So before starting the session मैले रेकर्डिङ अन गरेको छु है। तपाईँहरूलाई तपाईँहरूको भोइस, भिडियो, साउन्ड सबै अनि टेक्स्ट रेकर्ड हुन्छ। तपाईँहरूलाई दुई तिनवटा मैले क्लासको रुल भन्छु है। फर्स्ट रुल भनेको जस्तै कुनै स्टुडेन्टलाई कुनै क्वेसन नबुझ्दाखेरि, मानौँ एउटा इक्जाम्पल, निशाले केही क्वेसन सोध्न लाग्नुभयो because मलाई कुनै स्टेप्स अलिकति कन्फ्युजन भयो भने निशाले केही क्वेसन सोध्नुभयो तर एकदम बेसिक लेभलको सोध्नुभयो हुनसक्छ नि होइन, मानौँ इक्जाम्पलको लागि। त्यो अवस्था त्यो कुरा मानौँ सरलाई पहिल्यै आउँथ्यो भने सरले जिस्काउने अथवा बिचमा आफूले बोलिदिने, ह्युमिलेसन हुने खालको कुनै क्रियाकलाप गर्यो भने चाहिँ त्यही दिनदेखि नै डिस्कार्ड है। म त्योबाट कन्टिन्यू गर्दै गएँ भने त्यो मान्छे आउट, त्यो रिफन्ड पनि हुँदैन। त्यो चाहिँ क्लियरली बुझ्नु है। एउटा स्टुडेन्ट क्वेसन सोध्न एकदम मोटिभ चाहिन्छ कि अब स्टुडेन्टले के अलिक प्लान भनेर अलिक बल्ल बल्ल आँट गरेर सोध्न खोजेको हुन्छ। एउटा क्वेसन सोद्धाखेरि कुनै किसिमको डिस्टर्बेन्स भयो भने वा अरू कुनै बेला जस्तै रियल टाइममा नभए पनि पछि कतैबाट जिस्काउने अरू केही किसिमको कहिलेकाहीँ त्यो भयो भने चाहिँ म एकदमै टोलरेट गर्दिनँ है। यो चाहिँ मेरो क्लासेसहरूमा पनि जो मेरो पुरानो स्टुडेन्ट हुनुहुन्छ उहाँहरूलाई थाहा छ होइन, यहाँ त कोही देखिएको छैन त्यस्तो। अनि सेकेन्ड थिङ is केसम्म यो सेसनलाई डिस्कसन बेस्ड बनाउँ कि तपाईँ यति धेरै क्वेसन सोध्नुहोस्, यति धेरै क्वेसन सोध्नुहोस् कि कति कुरा मैले पनि खोज्नु परोस्, सकेसम्म त्यसरी डिस्कसन बेस्ड सेसन बनाउने प्रयास गरौँ। अनि त्यसमा फाइदा के हुन्छ भने तपाईँले यही कोर्सहरू मिहिनेत गर्नु भने युट्युबमा पनि पाउनुहुन्छ। र मैले तपाईँलाई फर्स्ट टाइम अनेस्टली भनिदिएँ कि तपाईँले मिहिनेत गर्ने हो भने यही कोर्स तपाईँले युट्युबमा पनि पाउनुहुन्छ। यस्तै कि अब आफ्नो खोज्दै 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 जानु भने पाइन्छ, तर त्यहाँ डिस्कसन हुँदैन कि बाई केस त्यहाँ तपाईँलाई नयाँ कुरामा कन्फ्युजन भयो भने त्यो कन्फ्युजन सोल्भ गर्न तपाईँलाई टाइम लाग्न सक्छ। अनि त्यो गर्दाखेरि तपाईँको टाइम पनि अलिकति लस हुन्छ होइन, अनावश्यक कुरामा इन्भेस्टमेन्ट भयो नि त। म चाहन्छु कि यति धेरै क्वेसन तपाईँले सोध्नुहोस् कि म अलिकति दुःखै पाऊँ होइन, मैले रिसर्च गर्नुपर्छ, खोज्नुपर्छ कि नयाँ नयाँ कुराहरू खोज्नुपर्छ, पुरानो कुराले नचलोस्, त्यो चाहिँ म चाहन्छु होइन। चाहिँ मैले नयाँ अर्को माइक कनेक्सन गरेँ, मेरो साउन्डलाई एकचोटि भेरिफाई गरिदिनुहुन्छ, गएको छ जस्तो लागेको छ होइन। ओके,
आएको छ सर।
हस् ल ठिक छ है। अनि थोरै अर्को कुरा थपेँ मैले, यो डेटा साइन्स वा रिलेटेड पाइथनसँग रिलेटेड एआई इन्जिनियरिङको कोर्स कस्तो कोर्स हो भने तपाईँलाई म्याथमेटिक्स आउँछ भने IT नपढे मान्छे पनि गर्छन् र डेडिकेसन छ भने म्याथ नआउनेले पनि गर्छन्। मेरो केही एउटा दुईवटा इक्जाम्पल भन्छु है, मैले कुनै बेला पछि म आफ्नो आइडिया सेयर गर्ने बेलामा, हाम्रो एक्सपिरियन्स सेयर गर्ने बेलामा भनि नै हाल्छु। यस्तो स्टुडेन्टहरू हुनुहुन्थ्यो जो चाहिँ 10 वर्ष, 5 वर्ष, 12 वर्षसम्म कसैले कोर्स छोडेको स्टुडेन्ट पनि हुनुहुन्थ्यो कि कोर्सै छोडेर पछि कन्टिन्यू गरेको। उहाँले यस्तो राम्रो मिहिनेत गर्नुभयो, निकै राम्रो हुनुभएको छ। पछि कुरा गर्दै जाँदा नाम पनि मैले भन्ने नै छु अहिले पछि होइन। त्यस कारणले तपाईँले मिहिनेत गर्दै जानुहोस् भने केही स्टुडेन्टहरू चाहिँ जस्तै मैले पहिला कतै पढाएको पनि हुनसक्छ है उहाँहरूलाई, र यदि मेरो लागि फर्स्ट क्वेसन हुन्छ भने उहाँहरूलाई मेरोबाट इक्वल ट्रिटमेन्ट हुन्छ है। ठिक छ, बुझ्नुभयो? ल अब मैले तपाईँलाई सबै जस्तो धेरै जस्तो स्टुडेन्ट आइसक्नु भएको छ, दुई तिन हाम्रो दुईजना जति बाँकी हुनुहुन्छ सायद। हजुरहरूले के गर्नुहोस् भने आफ्नो छोटो इन्ट्रोडक्सन दिनुहोस् ल, कहाँ पढेको के हो, बढी धेरै टाइम नलिनु, 2 देखि 3 मिनटभित्रमा, 1 देखि 2 मिनटभित्रमा आफ्नो इन्ट्रोडक्सन गर्नु सबैले। मेरो यहाँ जसरी अर्डर देखाएको छ त्यसरी नै बोल्नु होला, एकमा सरल, दुईमा स्वीकृति एन्ड सो अन, यसरी है। ल सुरु गर्नुहोस् त।
म चाहिँ सरल अमात्य, युनाइटेड कलेजमा पढिरहेको, बिसिए।
ठिक छ, अर्कोले भन्नुहोस् न नेक्स्ट। स्वीकृतिदेखि कन्टिन्यू भन्दै जानु ल।
हजुर, म चितवनबाट हो, वीरेन्द्र क्याम्पसमा पढ्छु, बिसिए।
स्वीकृति अलिकति हजुरकोमा नेट इस्यु छ, क्लियर सुनिन्छ नि होइन, नेटको प्रब्लम छैन नि है?
हजुर, सुनिन्छ।
ओके ठिक छ। निशा?
हजुर, मेरो नाम चाहिँ निशा काफ्ले, म चाहिँ
त्यो धेरै झ्याउ हुन्न नि त, त्यही भएर त्यो गरेर।
अनि ऊ ग्राफिक्स डिजाइनको नि केही काम गरिरह आविष्कारले?
हजुर, मैले उमा यो ऊ छ विदेशको युकेको त्यो ऊ ड्रप सिपिङ कम्पनी छ, त्यसमा चाहिँ हाम्रो सपिफाई, इबे, एमाजोनहरूमा चाहिँ सामानहरू अपलोड गरेर डिजाइनहरू गरेर बेच्नुपर्छ क्या। अनि त्योमा चाहिँ त्यो ग्राफिक डिजाइनहरूको अब नेपालको जस्तो हुन नआउँदो रहेछ, अलि राम्रो एकदमै राम्रो बनाउनलाई चाहिँ सिक्नै पर्थ्यो कि। अनि त्यो सिकेर चाहिँ लोगोहरू राखेर पन्जाहरू कस्तो हुन्छ भने अरू कम्पनीको पन्जाहरू त्यहाँ हुन्छ नि, त्यसमा चाहिँ हाम्रो कम्पनीको लोगो राखेर जस्तो छ त्यस्तै बनाउनु पर्ने कि फोटोसपहरू गरेर। अनि त्यो भएर कोर्स नलाएसम्म त नसिकिने, अनि त्यो गरेर त्यस्तो गरेँ।
रियाक्ट नेटिभ भन्नुभयो होइन?
हजुर।
ओके, मोबाइल एप्लिकेसन मलाई चाहिरहेको हुनसक्छ, म तपाईँलाई हुन्छ। प्रतीश शाक्य, हजुरको साउन्ड आएको छैन। प्रतीश, माइक चाहिँ अन भएको थाहा हुन्छ तर आवाज आएको छैन।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ सुस्मिता बलामे हो अनि म अहिले चाहिँ सरस्वती मल्टिपल क्याम्पसमा चाहिँ बिसिए फोर्थ सेममा छु।
यो मैले एउटा सोध्नु बुझ्नु खोजेको हजुरको बारेमा, because त्यो एरियामा बलामी गोपाली कम्युनिटी हाई हुनुहुन्छ कि?
हजुर हो।
ओके, सोनिया।
हेलो एभ्रिवान, मेरो नाम सोनिया पाण्डे। म चाहिँ एसियन स्कुल अफ म्यानेजमेन्ट टेक्नोलोजीमा बिसिए फिफ्थ सेमेस्टरमा पढ्दैछु।
अरू कसले पनि भन्नुभएको थियो त्यही कलेज, निशा हो, सेम कलेजको?
हजुर।
ए हजुरलाई मैले सेसन ल्याएको थिएँ, कहिले पढाएको छु?
पढाउनु भएको छैन, हाम्रो कलेजमा चाहिँ आउनु भएको छैन। अस्ति त्यही बुट क्याम्पबाट चाहिँ जोइन भएको।
होइन, म कलेजमा हजुर आएको छु, हजुरको क्लास नपरेको होला, त्यो क्लासमा कलेज पढाएको छु मैले त्यसमा।
हजुर। हजुर, त्यही भयो होला। हस्।
मैले यो हजुरको रियल नाम बुझिनँ ल, मैले भन्ने कस्तो अप्ठ्यारो लाग्यो। कजया होइन, राइट?
ए, म चाहिँ प्रिन्सा नेमकुल, बिसिए फोर्थ सेमेस्टर, युनाइटेड कलेजबाट।
सुरेश सरले पढाउनु भएको सेमेस्टर हो कसले कोही आउनु?
हजुर।
सुरेश सर आउनुभएको थियो क्लास लिन कुनै बेला?
हजुर।
रियाक्टको पढ्नु भएन, ठिक छ। सुजिना।
हेलो, मेरो नाम सुजिना अनि म चाहिँ अहिले युनाइटेड कलेजमा सेकेन्ड सेमेस्टर पढिरहेको।
सेकेन्ड सेमेस्टर बिसिए होइन?
हजुर।
हजुरहरू चाहिँ नयाँ कोर्सलाई होइन त, त्यो नयाँ सिलेबस होइन त अब पढ्ने?
हजुर।
ए ओके, एकदम राम्रो सिलेबस यार, अहिले पछि चेन्ज भएको। स्नेहा पनि युनाइटेड हो जस्तो लाग्छ, स्नेहाको?
हजुर, मेरो नाम चाहिँ स्नेहा श्रेष्ठ हो। म चाहिँ युनाइटेड कलेजमा बिसिए सेकेन्ड सेमेस्टरमा छु।
ओके, सो एन्ड 2 प्लस मैले कहाँसम्म गएको थिएँ नि, म यहाँ ठ्याक्कै इन्टरफेस को बाँकी हुनुहुन्छ अब? रियाजसँग मेरो भेट भएको छ युनाइटेड कलेजमा कतै?
छैन सर, छैन। सो हेलो एभ्रिवान, म चाहिँ रियाज महर्जन, युनाइटेड कलेजबाट, अहिले बिसिए फोर्थ सेमेस्टर।
बिसिएको फिफ्थ सेमेस्टरको चाहिँ अहिले अस्ति भर्खरै क्लास लिएँ कि मैले, त्यसमा आकृति पुरीहरू हुन्छ नि। ओके, ल अरू कोही बाँकी हुनुभयो? मैले यहाँ छुट्याएँ जस्तो लाग्यो कि यसमा त्यसले
हजुर, मेरो नाम चाहिँ सुकृति श्रेष्ठ हो। म चाहिँ युनाइटेडबाट बिसिए सेकेन्ड सेम पढिरहेको छु।
अनि यहाँ म किन झुक्यो भने नि, सुकृति अनि स्वीकृति उस्तो उस्तै लाग्दो रहेछ कि, त्यसमा म प्रब्लम म झुक्केको त्यसमा रहेछ।
हजुर।
अनि प्रत्येशको बाँकी छ, ल प्रत्येश प्लिज।
हेलो।
हजुर आएको छ अब आएको छ।
हजुर, अब आयो। म चाहिँ प्रति शाक्य, म सफ्टवेरिका कलेज अफ आइटीबाट फर्स्ट इयर, अनि मेरो कोर्स पनि एआई नै कोर्स हो।
एआई चाहिँ कति 3 वर्ष प्रोग्राम हो, कति वर्ष प्रोग्राम हुन्छ?
हजुर, 3 वर्ष।
ओके ल, त्यसमा चाहिँ एक्चुअली मलाई त्यो सिलेबसहरू म पछि तपाईँसँग माग्छु ल, कस्तो रहेछ एक्चुअली हेर्नुपर्ने छ। ओके, कोही बाँकी हुनुहुन्न होला है, सो मैले सबैलाई भ्याएँ जसलाई। मेरो रिक्वेस्ट है, एउटा सानो रिक्वेस्ट चाहिँ कस्तो भने हामी रियल IT इन्डस्ट्रीको रियल काम सिक्दैछौँ है आजबाट। हजुरहरूले पहिला पनि सिक्दै आउनु भएको छ, धेरै जसोले गरी पनि राख्नु भएको छ। पाइथनमा योभन्दा अगाडि कोडिङ गरेको को को हुनुहुन्छ एकचोटि ह्यान्ड रेज गरिदिनुहोस् त। म त्यसमा पनि क्वेसन सोध्छु because कुन अवसरमा जाने, कुन लेभलमा जाने सुरुवात भनेर कि। ओके, प्रतीशको अरू कोही हुनुहुन्छ पाइथन प्रत्येक एकचोटि ह्यान्ड डाउन गरिदिनु। मलाई के भन्नु भने Python absolutely beginner first time गर्नु लागेकोले मात्रै हात उठाइदिनु त। योभन्दा अगाडि पाइथन गरेकै छैन, कुनै पनि कोडिङ गरेको पाइथन गरेको छैन, अरू त सी त छ। ओके, 3जना होइन, 4जना, 5जना, ओ my God, 6। Okay ल हस् हुन्छ, पाउनु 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 नराख्नु ल, म हेर्छु को को, म त्यसरी नै गर्नुपर्ने हुन्छ कि पछि ट्रिटमेन्ट। ओके, सुजिना, सुकृति, निशा, सरल, रियाज, सोनिया। ओके, सो हामी एब्सोल्युट बिगिनर छौँ भने होइन, म एउटा एकदम राम्रो तरिकाले तपाईँलाई गाइड गर्नेछु, तर तपाईँहरूको कमिटमेन्ट चाहिँ मलाई चाहिन्छ कि। अब हुन्छ र हात ह्यान्ड्स डाउन गर्न सक्नुहुन्छ है। ओके, महेश सर के सनी सरको के मेसेज आएको छ, एक मिनट ल। जुपिटर नोटबुक इन्स्टलेसन गर्दा प्रब्लम आएको अथवा इन्स्टल नभएकोहरूले हात उठाउनुहोस् त। ओके, अरू अरू हुनुहुन्छ? दुई, ओके, तिन, हस् हुन्छ। ल भनेपछि जुपिटर नोटबुक इन्स्टलेसन म गरेर देखाउँछु है त, कसरी गरिन्छ देखि हुन्छ। ठिक छ, हुन्छ। ल किन जुपिटर नोटबुक भनेको भन्ने क्वेसन पनि आयो होला नि मनमा, सर भिएस कोडमा गरिन्थ्यो नि कोड त भन्ने पनि हुन्छ। म फर्स्ट डेको हाम्रो सेसनमा कम्प्लिट त्यस्तै कुराहरूमा चाहिँ डिल गर्नेछु है त। सबैभन्दा पहिला जुपिटर नोटबुक भनेको के हो भनेर बुझौँ। जुपिटर छोडिदिनुहोस्, नोटबुक भनेको के हो बुझौँ।
सिम्पली बुझ्यो भने हाम्रो नोटबुक भनेको हाम्रो कपीमा भएको केही चिज लेख्ने जस्तो होइन नोटबुक बुझेको। यसै गरी जुपिटर कम्पनीले पाइथन लगायतको कोडिङ गर्नको लागि एउटा नोटबुक बनाएको छ। कस्तो हुन्छ हेर्नु त पहिला। ए ओके, चार्ज पनि गर्नुभएछ नि। यहाँ के क्वेसन हो हजुरको? होइन भने ह्यान्ड डाउन गरिदिनु ल।
ओके, टुङ्गो ए ओके ओके, हजुरको केही क्वेसन छ? छैन भने सिट डाउन गरिदिनु ल, म क्वेसन हो कि भनेर। ओके, सो जुपिटर नोटबुक भनेको कस्तो हो भन्ने हेरेर सुरु गरौँ है। जुपिटर नोटबुक भनेको सिम्पली पाइथन अथवा रिलेटेड कुनै पनि अरू पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सपोर्ट गर्छ अहिले, तर पाइथनलाई बुझौँ न, अहिले पनि हामी पाइथनमा फोकस छौँ। त्यो चलाउनको लागि एकदम युजफुल, खास पढाउनको लागि चाहिँ अझै युजफुल कि पढाउन र पढ्नको लागि चाहिँ एजुकेसनको एप्रोचमा चाहिँ एकदमै बेस्ट टुल हो जुपिटर नोटबुक। त्यो कस्तो हुन्छ भने हामीले जुपिटर नोटबुक भन्ने चिज इन्स्टल गरिसकेपछि खोल्दाखेरि, इन्स्टल गर्न सिकाउँछु है एकछिन पहिला कस्तो हुन्छ हेर्नु मात्रै। खोल्यो भने होम पेज खुल्छ, जसमा तपाईँको कुनै एउटा सर्भर रन हुन्छ। सर्भर चाहिँ तपाईँको ब्याक एन्डमा रन भइरहेको छ नि त। यसले के भन्छ कता सर्भर रन भयो भने to access the server open this file in browser, यस्तो यस्तो लिङ्क दियो होइन, यसले अटोमेटिकली ओपन गर्छ। दिएन भने यो लिङ्कलाई खोल्नु, ब्याक एन्डमा यो सर्भर रन भइरहेको छ, अरूले बनाइदिएको। फ्रन्ट एन्डमा उनीहरूले छुट्टै सफ्टवेयर बनाइराखेका छैनन्, कुनै एउटा ब्राउजरको इन्टरफेस युज गर्न उनीहरूले गरेका छन्, जसमा तपाईँले हेर्नु भने विभिन्न कोडहरू होला। तपाईँहरूकोमा चाहिँ खाली आउँछ कि केही पनि हुँदैन, अलिअलि फोल्डर हुन्छ पछाडि खाली हुँदैन, किन केही पनि गरेको छैन नि त काम होइन। गर्न म सिकाउँछु। अब के गरौँ भने हजुरहरूले कुनै एउटा फोल्डर बनाउनु भयो हुन्छ, जस्तो न्यू फोल्डर भन्नु, एउटा न्यू भन्नु होइन, अहिले हेर्नु मात्रै है, न्यू गर्नु, एउटा कुनै फोल्डर बनाउनु जसको नाम चाहिँ डेटा साइन्स भनेर राख्नु, डेटा साइन्स भनेर राख्नु है। अब डेटा साइन्स राखिसकेपछि त्यो फोल्डरलाई खोल्नु। त्यो फोल्डर खोल्दा तपाईँहरूको पुरै खाली आउँछ, यस केही पनि हुँदैन। त्यो किन आउँछ भने तपाईँले यसमा केही पनि काम गर्नुभएको छैन। जस्तै मैले चाहिँ यहाँ लास्ट इयरको कुनै एउटा फाइल एक्सेस छ, लास्ट इयर मोडिफाई कहिले गरेको, लास्ट इयर गरेको भने चाहिँ 11 महिना अगाडि यस्तो यस्तो फाइलहरू छ। म के गर्छु भने यही डेटा साइन्सका फाइलहरूलाई हजुरलाई बनाउन सिकाउँछु, फुल फाइल बनाउँछु। जसरी के हो त, न्यूमा जाने, पाइथन 3 जाने हो, अनि एउटा नयाँ फाइल खुल्छ यहाँ। यसरी मैले त्यो सिकाएको छैन है, देखाएको अहिले हामी हेरिराखेका छौँ। यो नयाँ फाइल खुल्छ, जहाँ हेर्नुभयो भने सुरुमा यो जुपिटरको लोगो छ, त्यसपछि उसले जुपिटर भनेर लोगो बनाएर राखेको छ। यहाँ अनटाइटल भनेको छ, टाइटल हामी राख्छौँ होइन, क्लास 1 भनेर केही नभने क्लास 1 भन्दा हुन्छ होइन। हजुरले क्लास 1 लेख्नुहोस् अथवा इन्ट्रो टु पाइथन लेख्नुहोस्, जे लेख्दा पनि हुन्छ है। मैले चाहिँ क्लास 1 भनेर लेखेँ, हजुरहरूले चाहिँ क्लास 1 भन्दा त्यसो टपिकको नाम राखे बेटर हुन्छ, पछि एडिट गर्न मिलिहाल्छ। मैले यसरी रिनेम गर्ने होइन। भोलि तपाईँले क्लास 1 होइन सर, अरू केही चिज राख्नु जस्तो क्लास मात्रै भएछ होइन, मेरो यहाँ नमस्कार थियो होला, म चेन्ज गर्न चाहन्छु, यसो के राख्छु भने पाइथन इन्ट्रोडक्सन भने पाइथन इन्ट्रोडक्सन भनेर राख्न चाहन्छु भने त्यसरी राख्न सक्नुहुन्छ, रिनेम गर्न सक्नुहुन्छ। अनि यसले यो सेटिङमा गएर यसको अटो सेभ भन्ने हुन्छ कि अटो सेभ डकुमेन्टलाई ठिक लगाउनु पर्ने हुन्छ, होइन भने तपाईँले गरेको फाइलहरू उड्ने चान्स हुन्छ, त्यहाँभित्र कोडहरू उड्न सक्छ। त्यो नउडोस् भन्नको लागि चाहिँ अटो सेभ डकुमेन्टलाई टिक लगाउनु होला यदि डिफल्ट टिक लागेको छैन भने। धेरै जसो केसमा हुन्छ, केही केसमा यो इन्स्टल भएकोमा टिक लगाएको हुँदैन, तपाईँहरूले टिक लगाउनु पर्ने हुन्छ। ओके, अहिले हेरौँ मात्रै। अनि लास्ट चेक पोइन्ट भन्ने चाहिँ, चेक पोइन्ट भनेको चाहिँ जस्तै तपाईँ ड्यामहरूमा हेर्नुभयो भने त्यो गेगरहरू भलो रोक्नलाई पर्खाल हुन्छ। यस्तै गरी डेटाबेसमा हेर्नुभयो भने डेटाबेसमा योभन्दा अगाडि भएको प्रब्लम सोल्भ गर्नको लागि त्योभन्दा अगाडि कहाँसम्मको ठिक छ भन्ने पोइन्टमा चेक पोइन्ट राख्नुपर्ने हुन्छ। यसै गरी चेक पोइन्ट अहिले हाम्रो पाइथनको खोलेको हुनाले पाइथनको लोगो यहाँ छ है। अब फाइलपट्टि हेर्नुभयो भने फाइलमा न्यू छ, न्यूमा हेर्नु भने कन्सोल भनेको छ। अब कन्सोलको काम यहाँ डिरेक्टली गर्दैनौँ, युजली यहीँबाट गरिरहेको हुन्छ कि सिएमडीबाट। सो कन्सोल अहिले त्यति युज नहोला होइन, पछि म देखाउन चाहियो भने। नोटबुक भनेको छ, न्यू नोटबुक भनेको अहिले हामीले जुन बनायौँ नि त्यो अघि प्लस गरेर हामीले यहाँ फाइलको गरेर न्यू गरेर हामीले पाइथन आइपिवाई कर्नेल भनेको छ नि, त्यो बनाउने हो भने फाइलमा गएर न्यू गरेर हजुरले नोटबुक गर्न सक्नुहुन्छ। यसै गरी terminal, text file, markdown file र पाइथन फाइल छ। यो भनेको के हो भने नि, सबैभन्दा पहिला मैले यो लेख्ने ठाउँमा गएर हेरेँ भने यहाँ कोड भनेर देखाइएको छ होइन त, कोड छ अनि मार्कडाउन छ, र छ, ड्यास छ होइन त। कोड भनेर मैले केही चिज टाइप गरेँ भने अहिले हेर्नुहोस् मात्र है, गर्नु पर्दैन। प्रिन्ट भने नि कलर चेन्ज हो, पिआरआइएन प्रिन्टसम्म चाहिँ कलर चेन्ज भएको थिएन, तर मैले टी भने चाहिँ कलर चेन्ज हो भने चाहिँ पाइथनको सिन्ट्याक्स करेक्ट छ है भनेर उसले चिनाइदियो भने चाहिँ इरर आउने चान्स कम भयो होइन। मैले के भने त welcome भनेर लेखेँ। अब युजली के छ भने पहिलोचोटि प्रोग्राम गर्नेले चाहिँ हेलो वर्ल्ड भनेर लेख्ने चलन छ है। हेलो वर्ल्ड लेख्दाखेरि इरर आएन भने चाहिँ प्रोग्रामिङ राम्रो हुन्छ अरे भन्ने चलन छ होइन। यद्यपि त्यो सुपरस्टिसियस कुरा हो, तर यो गर्ने गरिन्छ। यो प्रोग्रामलाई रन गरौँ। यो रन गर्दाखेरि हेलो वर्ल्ड भनेर रन भएर आउटपुट देखियो। यो सेक्सन चाहिँ आउटपुट हेर्ने सेक्सन हो। माथिको यो प्रिन्ट हेलो वर्ल्ड भनेर लेखिएको सेक्सन चाहिँ प्रिन्ट भनेको चाहिँ पाइथनको किवर्ड हो। किवर्ड मुख्य शब्द पाइथनले बनाएका केही किवर्डहरू छन्, सायद 35वटा कतिवटा एक्ज्याक्टली मैले बिर्सेँ कति छन् है, त्यतिको किवर्डहरू छ। त्यो किवर्डमध्ये एउटा यो हो, जहाँभित्र राखिएको यो कोटेसन, यो जुन ब्राकेट छ त्यसलाई प्यारेन्थेसिस अथवा स्मल ब्राकेट पनि भन्छ। त्यसले के भन्छ भने प्रिन्टभित्र केही कुराहरू आउँदैछ जसलाई रन गर्नु है भन्छ। त्यो रन कसले गर्छ भने कम्पाइलर र इन्टरप्रेटर भन्ने मेकानिजम हुन्छ, सफ्टवेयर प्रोग्राम हो तिनीहरू। कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजले कम्पाइलर युज गर्छ जस्तै C++, कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजले इन्टरप्रेटर प्रयोग गर्छ जस्तै पाइथन। पाइथनले चाहिँ इन्टरप्रेटर प्रयोग गर्छ जसको अर्थ यसमा लेखिएको कोड लाइन बाई लाइन बुझ्छ, हरेक लाइन रन गर्छ, एकैचोटि रन गर्दैन कि एक एकवटा लाइनमा रन गर्छ। जसको अर्थ के हुन जान्छ भने तपाईँको कोड रन हुँदा एक लाइनको यहाँसम्मको हेलो वर्ल्डमा इरर छैन भने रन भयो, त्यसपछि अर्को एउटा प्रोग्राममा गयो जसले गर्दा इरर आयो भने पहिलो वर्ड चल्यो, सेकेन्डमा इरर आयो, यसरी प्रोग्राम एक्जिक्युसन हुन्छ। त्यसको अर्थ आउटपुट देखिन्छ भन्नु खोजेको होइन, इन्टरप्रेटर भित्र त्यसरी चाहिँ कोडहरू, बाइनरी कोड, एसेम्ब्ली कोडहरू बनाउँछ। मसिन लर्निङको लास्टमा गर्दा मसिन कोड बनाउने हो कि 0 1 1 0 मा जान्छ नि सबै, त्यो बनाउँछ। वेयरएज कम्पाइलर बेस्ड सिस्टम दियो भने पुरै प्रोग्राम यदि कुनै ठाउँमा इरर आएको छ भने पनि प्रोग्राम रोकिने भएन, तलसम्म चल्ने भयो, अगाडिसम्म बढ्ने भयो, अनि फाइनली लास्टमा इरर छ भने देखाइदिने भयो। यी दुईवटा मेकानिजमहरू हुन्छ। यसको डेप्थको अन्डरस्ट्यान्डिङ अहिले चाहिँदैन। पाइथन चाहिँ के हो त, इन्टरप्रेटेड बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज हो भन्ने बुझ्यो, ठिक छ। अब मैले बुझाउनु खोजेको कुरा यो थिएन। मैले यहाँ लेख्दा कलर आएको छ भने कोडमा भएको हुनाले आएको, तर म के चाहन्छु भने यसको माथि एउटा स्केप र ए टाइप गऱ्यो भने माथिबाट थपिन्छ है, अथवा हामीले यहाँ गएर यो प्लस सिम्बल गऱ्यो भने पनि थप्न सकिन्छ। राइट क्लिक गरेर यहाँ गएर मैले कहाँ थप्ने भनेर हेर्न मिल्छ है। यसमा गएर थप्न पनि मिल्छ, जस्तै कपी गर्ने, कट गर्ने, डिलिट गर्ने, स्प्लिट गर्ने, मर्ज गर्ने, क्लियर गर्ने आउटपुटहरूलाई लगायतको अपरेसन हामी गर्न सक्छौँ होइन। यसलाई मैले अहिले छोडेर स्केप भन्ने छ नि तपाईँहरूको किबोर्डको टप लेफ्टको टपमा स्केप र ए थिच्दाखेरि एउटा नयाँ थपिन्छ। ए भन्यो भने माथि थपिन्छ, यसको बी गऱ्यो भने स्केप र बी थिच्यो भने चाहिँ तल थपिन्छ। यो लाइनमा त यहाँ थपियो। म यसलाई के चाहन्छु भने नि हेडर बनाउन चाहन्छु क्या, नोटबुक। त्यसको लागि मैले यसलाई मार्क डाउनमा सेलेक्सन गर्नुपर्ने हुन्छ र मैले के लेख्नु पर्ने ह्याज भन्यो भने चाहिँ ह्याजको मोटाइ, जस्तै मैले के लेखेँ त इन्ट्रोडक्सनले चाहिँ फर्स्ट प्रोग्राम भनेर लेखेँ भने यहाँ स्पेस पनि चाहिन्छ है। फर्स्ट प्रोग्राम भनेर लेखेर यसलाई सिफ्ट इन्टर रन गर्न के गर्ने, सिफ्ट इन्टर एकैचोटि, सिफ्ट इन्टर एकैचोटि दाब्यो भने सिफ्ट इन्टर दाब्दाखेरि रन हुन्छ है। सिफ्ट इन्टर दाब्दाखेरि रन हुन्छ र हेर्नुहोस् त यसको मोटाइ हेडर जस्तो छ हो। हेडर बनाउने काम चाहिँ ह्यासट्यागले गर्दो रहेछ, ठिक छ। तर सर हेडरको पनि त टाइप हुन्छ, हामीले एचटिएमएलमा पढेको कतिको मोटो पार्ने हो। एउटा ह्याजले अलिक मोटो थियो भने तिनवटा ह्याज, दुईवटा ह्याजले अलिक घट्छ, तिनवटाले अझै घट्छ। म तिनवटा रन गरेँ अझ सानो भयो। यसै गरी यसलाई म छवटा बनाएर हेर्छु है त, कतिवटासम्म सपोर्ट गर्छ, चारवटा, पाँचवटा, पाँचवटामा अलिक अलग आयो होइन, पाँचवटामा सानो आइसकेको छ। अझै एउटा ह्याज थपौँ न, कस्तो हुँदो रहेछ, अझै सानो हुँदै गयो। भनेपछि सर्टेन लेभल छवटासम्म सपोर्ट गर्छ होला अहिले, योभन्दा सानो सायद गर्दैन होला। ल छवटाभन्दा पछि चाहिँ गरेन होइन त, 6वटासम्म चाहिँ गर्यो। यसलाई मैले अहिले एउटा मात्रै राखेर फर्स्ट प्रोग्राम भनेर हेडर बनाउँछु। यो चाहिँ रह्यो केमा काम त भन्नु त मार्कडाउनमा। यसै गरी अर्को र भन्ने छ, त्यो र चाहिँ अहिले हजुरहरूलाई चाहिँदैन, मैले चाहिने बेला सिकाउँछु। ल अब मैले ब्याक टु you guys, अब के गर्नु पर्यो भने सर मेरो त इन्स्टलै भएको छैन, हजुरले अगाडि बढिसक्नुभयो, चिन्ता नलिनुहोस्, म सिकाउँछु। त्यसको लागि अघि मैले हेल्प लिएको एउटा भिडियो रेफरेन्स, त्यो हजुरहरूको सिस्टममा पाइथन पनि छैन भने डाउनलोड पाइथन भन्नुहोस्, यसले पाइथन डाउनलोड गरिदिन्छ। यद्यपि मेरो सिस्टममा अलरेडी पाइथन इन्स्टल छ। ओके, मिटमा मलाई केही आयो भन्नुहोस् त प्लिज प्लिज।
सर के भन्छ यो लिनक्समा चाहिँ कसरी डाउनलोड गर्ने हो त्यो पनि सेयर गरिदिनु।
ओके सर, लिनक्सको सिस्टम बाँकी छ भने सर यसको मैले भन्न बिर्सिरहेको, यो तपाईँले एलएमएसकै एक्सेस पाउनुहुन्छ कि lms.codelabs.com तपाईँले भिडियो मात्रै होइन, त्यहाँ प्रेजेन्टेसनहरू, क्वेसनहरू, एमसिक्यूहरू सबै हुन्छ क्या तपाईँहरूको, बुझ्नुभयो इन्जिनियरिङमा। सो इभन तपाईँको त्यहाँ क्वेसनहरू, टास्कहरू सबै चिज हुन्छ। सो अनि यो यहाँ हेर्नु त, यो पहेँलो आइरहेको छ, यो 20 मिनट 21 मिनटको रेकर्ड भएको। So everything is recorded, every minor detail is being recorded. र मैले काहीँ काहीँ तपाईँहरूको जस्तै पर्सनल इन्फर्मेसन लिँदा तर पनि भोलिपल्ट हेर्ने, अनि कुनै कहिले काहीँ जस्तै एक दुई दिन छुट्दाखेरि भोलिपल्ट आएर कभर गरेर एकदम एक्टिभ हुनुहुन्थ्यो। मेरो सजेसन यदि कोही अप्सन हुनुभएको छ भने पनि हुनुहुन्छ नि कुनै दिनमा, तपाईँले भोलिपल्टलाई त्यो के गर्नुहोस् त, भोलिपल्टलाई भए पनि रेकर्ड हेर्ने, टास्कहरू गर्ने र मेक स्योर तपाईँको यो कोड ल्याब्सको मोड्युल चाहिँ कम्प्लिट हुँदै गएको छैन भने तपाईँहरूको चाहिँ इम्प्रेसनमा चाहिँ निकै नराम्रो असर पर्छ है। भोलि मैले प्लेसमेन्टको लागि, इन्टर्नसिपको लागि चाहिँ यहाँ चाहिँ एलएमएसमा को टास्कहरू हुन्छ कि पढ्नुपर्ने हुन्छ होइन। जस्तै एउटा इक्जाम्पल हेरौँ ल, यसकै हेरौँ न अहिले, ल यसलाई क्लिक गरौँ, मेरो लगइनै हराइन्छ है। मेरो चाहिँ एज एडमिन लगइन छ, सो त्यहाँ अलिक फरक रूपमा देखिन्छ। हेर्नु त, welcome to the Python data science course overview, या पाइथनको डेटा स्ट्रक्चर, फङ्सन, फाइल्स, पाइथनको अब के के छ होइन, सबै ए टु जेड छ कि। अनि म्याटप्लटलिबको बेसिक लर्निङहरू, क्विजेसहरू, असाइनमेन्टहरू यसमा पनि छ। यहाँ खोल्नु भने सुरुको फर्स्ट क्लास हेरौँ ल, पाइथन प्रोग्रामिङको इन्ट्रोडक्सन टु पाइथन, भेरिएबल के हो, अपरेटर के हो, बुलियन के हो, कन्डिसनल के हो, लुप के हो, मोड्युल के हो, त्यो भित्र पनि खोल्नु भने फेरि लर्निङ रिसोर्सेस, क्विजेस होइन, असाइनमेन्टहरू, त्यो पछि पढेपछि मात्रै पाइन्छ कि क्विज असाइनमेन्ट खोल्नलाई। र क्विज असाइनमेन्ट नगरिकन तपाईँहरूको यहाँ ग्रेडहरू, रिपोर्टहरू क्लियर बन्दैन। जबसम्म त्यो बन्दैन तबसम्म इम्प्रेसन राम्रो बन्दैन। सो मैले एभ्रिथिङ खत्रै हुने गरी काम गरेको छु, त्यसरी सिस्टम बनाएको छु, किनभने प्लानिङै हाम्रो खत्रै छैन होइन। मैले हिजोको सेसनमा सेयर गरिसकेको छु। ल अब सुकृतिको क्वेसन मैले एकछिन एड्रेस गर्छु। त्योभन्दा पहिला जो जसले अहिलेसम्म गरिसक्नु भएको छैन, गुगलमा जानु, डाउनलोड पाइथन गर्नु, अनि यसलाई डाउनलोड पाइथन भन्ने जुन python.org को फाइल छ त्यसलाई ओपन गर्नु। त्यो ओपन भइसकेपछि डाउनलोड 3.14.6 भन्ने मोड छ, त्यो भर्सन डाउनलोड गर्नु। अनि डाउनलोड भइसकेपछि इन्स्टल गर्दाखेरि के कुरा ध्यान राख्नु भन्ने नि, त्यहाँ भएको सबै ठिक लाउनु पर्ने कुरा चाहिँ नछुटोस्। I repeat, install गर्दा त्यहाँ भएको सबै ठिक लाउनु चाहिँ ठिक लाउनु होला है, कुनै पनि नछोड्नु। सबै चाहिने त होइन, तर नआउँदाखेरि कहिलेकाहीँ इरर आइदिन्छ, त्यो सोल्भ गरेन भन्दा सबै इन्स्टल गर्दै समस्या समाधान। Because पाइथनमै काम गरेपछि लगभग सबै चिज चाहिन्छ कि त्यहाँको। ओके, अब once you install Python in your system, now you need to do, जस्तै के गर्नुहुन्छ, पिप इन्स्टल नोटबुक भन्ने हुन्छ कि। अब मैले यहाँ तपाईँलाई देखाउँछु how to खोज्ने कसरी, how to install Jupyter notebook on Windows, यस्तो के लेखे हुन्छ होइन। त्यो लेख्दाखेरि उसले के भन्छ, सबभन्दा पहिला पाइथन डाउनलोड गर भन्छ। त्यो गरिसकेपछि पाइथन हाइफन हाइफन भर्सन भन्छ। म त्यो पनि हेर्छु ल, तपाईँलाई देखाउँछु। यहाँ पाइथन भनेर लेखे पनि हुन्छ अथवा पाइथन 3 पनि हुन्छ होइन। हाइफन हाइफन भर्सन भनेर लेखियो भने 3.12.4 भनेर मेरो पाइथन आएको छ, ठिक छ। पाइथन 3ले पनि काम गर्छ यो होइन, आफ्नो आफ्नो सिस्टम छ, तपाईँले चेक गर्नु होला। त्यो कुरा पनि यहाँ दिएको छ हो। अथवा पाइ कोही कोहीमा पाइ मात्रै नै हुन्छ कि पाइथन नचलेर पाइ चल्न सक्छ कोही कोहीमा चाहिँ। र अलवेज सबसे डिफिकल्ट पार्ट भनेको चाहिँ के हो भने यो इन्स्टलेसन के, इन्स्टल गर्ने काम चाहिँ सबभन्दा गाह्रो हो अलवेज। होइन, पाइथन भर्सन यसरी देखाउँछ नि। अब मेरोमा दुईवटा पाइथन इन्स्टल छ कि, एउटा पाइथन 3.14 छ, अघि 1.3.12 थियो होइन। पाइ र पाइथन अलग अलग भर्सन इन्स्टल हुनसक्छ। त्यो चाहिँ किनभने एनाकोन्डा भन्ने सिस्टम थियो कि मेरोमा, बुझ्नुभयो? एनाकोन्डा भन्ने सिस्टम थियो, त्यसले गर्दा एउटा इन्स्टल गर्छ। अब कति बेला कस्तो हुन्छ भने कति स्टुडेन्टको ल्यापटपमा सेटिङ यसरी हुन्छ कि जति गरे पनि इन्स्टलेसन गर्न इस्यु आउन सक्छ। बेस्ट एप्रोच भने चाहिँ यहाँ एनाकोन्डा भन्ने फाइल छ, एनाकोन्डा डाउनलोड होइन, हो हेर्नु त यो एनाकोन्डा, यो फाइललाई तपाईँले डाउनलोड गरेर इन्स्टल गर्नु भने केही जिबी होला, 1-2 जिबी होला, धेरै छैन, अहिले कति चेन्ज भएको भए थाहा छैन होइन, त्योभन्दा बढी छैन जस्तो लाग्छ। त्यो डाउनलोड गर्ने क्रममा सिम्पली डाउनलोड गर्नु होला। यदि जुपिटर नोटबुक गर्नुभएको छैन, मेरो सजेसन चाहिँ तपाईँहरूकोमा यदि स्पेस फ्यु जिबी त एटलिस्ट सबैकोमा हुन्छ, एनाकोन्डा नै इन्स्टल गरिराख्नुहोस् भन्ने है, एनाकोन्डा नै इन्स्टल गरिराख्नुहोस्। ओके, यति भएपछि यदि होइन गर्दिनँ भन्नुहुन्छ, एनाकोन्डा गर्नुहुन्छ भने अरू केही पनि गर्नुपर्ने, यसलाई कसरी गर्ने, यहाँ फेरि अलिकति उ छ है तरिका चाहिँ, अलिक तल जानुहोस्, यहाँ कति यता, यहाँ स्किप, यहाँ भेटिँदैन फेरि तपाईँ डाउनलोड लिङ्क है, यहाँ स्किप रेजिस्ट्रेसन भन्ने छ नि, हो स्किप रेजिस्ट्रेसनमा क्लिक गर्नु। अब विन्डोजको हो कि म्याकको हो कि लिनक्सको भन्छ, त्यसलाई डाउनलोड इन्स्टल गरिदिनु भयो भने तपाईँको सबै समस्या समाधान। ल यसैलाई यही फलो गर्नुहोस्, यही एप्रोच फलो गर्नुहोस्, यसलाई डाउनलोड गर्नुहोस्। त्यो डाउनलोड भइसक्यो र इन्स्टल गरिसकेपछि हाम्रो लगभग धेरै काम सकिन्छ इन्स्टलेसन पार्टमा। होइन सर म चाहिँ अर्को तरिका सिक्छु भने पाइथनलाई डाउनलोड गर्नुहोस् होइन। पाइथन डाउनलोड गरिसकेपछि अघि हामीले हेरेको थियौँ नि, यहाँ गएर के गर्नुहोस् भने पिप इन्स्टल नोटबुक भनेर कमान्ड प्रम्प्टमा गएर हानिदिनुहोस्। कहाँ त सिएमडीमा गएर अघि हामीले जहाँ गएर जुपिटर नोटबुक रन गरेर तपाईँले टाइप गरेर देख्नु भएको थियो सुरुमा, हो त्यहीँ गएर यसलाई पिप इन्स्टल नोटबुक भनेर इन्टर हानिदिनुहोस्। म चाहिँ इन्टर हान्दिनँ भने भर्सन कन्फ्लिक्ट आउँछ, पिप इन्स्टल नोटबुक भनेर इन्स्टल हानिदिनुहोस्। त्यति हानिसकेपछि तपाईँको सिस्टममा जुपिटर नोटबुक इन्स्टल हुन्छ। अब जुपिटर नोटबुक इन्स्टल भइसकेपछि यहाँ गएर जुपिटर नोटबुक भनेर टाइप गरेर इन्टर हान्नुभयो भने चाहिँ, एलटी गरेर टाइप गरेर इन्टर हान्नुभयो भने चाहिँ तपाईँको अब जुपिटर नोटबुक अघि मेरो जस्तै खुल्छ। यसले नै भन्छ नि त। यदि कहिलेकाहीँ पिप इन्स्टलले काम गरेन भने python /m pip install notebook लेख्नुपर्ने हुन्छ, कति बेला त्यसलाई मान्दैन है। अनि त्यति गरिसकेपछि तपाईँको जुपिटर नोटबुक लन्च गर्न यो ब्यासमा गइरहनु आवश्यक छैन यदि म्याक सिस्टम हो भने, नत्र भने जुपिटर नोटबुक भनेर टाइप गर्नुभयो कमान्ड प्रम्प्टमा भने तपाईँले सिधै सिस्टम एक्सेस गर्न सक्नुहुन्छ। अब यो ब्राउजरको 8888 भन्नेमा हेर्नु त, 8888 भन्ने पोर्टमा चाहिँ यो रन हुन जान्छ, तर अटोमेटिकली ओपन हुने हुनाले तपाईँहरूलाई पोर्ट नम्बर याद गर्न आवश्यक छैन। त्यस्तै यहाँ पनि तपाईँले सर्भर रन भएर विभिन्न काम भइरहेको छ नि, यो डेटा साइन्स भन्ने क्रिएट नोटबुक डेटा साइन्स भन्ने क्रिएट गऱ्यौँ, त्यहाँभित्र गएर केही फाइलहरू काम गऱ्यौँ, कर्नेल भन्ने सबै कुरा चाहिँ ब्याकएन्डको सर्भरमा रेकर्ड भइराखेको हुन्छ। ल अब म तपाईँहरूबाट रेस्पोन्स लिन्छु। ल अब को कसको जुपिटर नोटबुक इन्स्टल बाँकी छ हात उठाउनुहोस् त। यो how to install भन्ने पार्ट चाहिँ मेरो एलएमएसमा त्यो एउटा चाहिँ छैन है, त्यो चाहिँ पाइथनपट्टि पर्दैन, अनि म गरेर देखाइदिउँ। ओके डाउनलोड भयो, पाइथन डाउनलोड भयो तपाईँले गर्दै गरेको मान्छेहरूले, सुस्मिताको अनि हजुरको भयो, गजायाको
छैन सर।
भने डाउनलोड हुँदैछ।
सर, त्यो एनाकोन्डा डिस्ट्रिब्युसन डाउनलोड गर्ने कि त्यो मिनिकोन्डा?
ओके ल, सो मिनिकन्डा चाहिँ अलिकति लो साइज हुन्छ, मिनिकन्डा नै हुन्छ, प्रब्लम छैन, चल्छ। त्यही गर्नु
कुन चाहिँ डाउनलोड गर्दा राम्रो हुन्छ?
राम्रो साइज छ भने एनाकोन्डा नै गर्नुहोस्।
ए हुन्छ।
सुस्मिताको?
हजुर भइसक्यो मेरो पाइथन चाहिँ।
पाइथन इन्स्टल भने यसरी सिएमडीमा गएर भर्सन चेक गर्दाखेरि पाइथनको 3.12 जस्तो त्यही देखायो।
हजुर आइसक्यो।
ओके, अनि त्यो गर्दाखेरि पिप इन्स्टल नोटबुक गर्नुभयो?
त्यो गर्दाखेरि चाहिँ एरर आएको थियो। ए सरी, नोटबुक गर्दा गरेको छु भर्खर।
त्यो इन्स्टल चाहिँ भयो होइन?
हजुर।
अब त्यसलाई जुपिटर नोटबुक टाइप गर्दाखेरि अलिकति टाइम लिन सक्छ, अनि यस्तो ओपन भएपछि भयो भन्नु ल हजुरले।
हुन्छ।
एनिवान एल्स जसको जुपिटर नोटबुक इन्स्टल हुनु बाँकी छ? सोनियाको भयो?
भइसक्यो सर।
निसाको भयो?
हजुर सर, भइसक्यो।
स्नेहाको भयो?
यस सर, भइसक्यो।
सुकृतिको हुँदै थियो कि भयो? म्याक थियो होइन हजुरको?
होइन सर, लिनक्समा।
How to download install भनेर एकचोटि तपाईँ युट्युबमा ट्राई गर्नु, किनभने म्याकको र मेरो यो विन्डोजको सिस्टमै अलग हुन्छ होइन, अनि यहाँबाट त्यो देखाउनु अलिक फरक पर्छ कि है। एकचोटि ट्राई गर्नु त युट्युबमा एकचोटि, त्यहाँ होला कुनै एउटा ट्राई गर्नु ल। प्रत्युषको भयो?
Yes sir.
Install भइसकेको छ, नोटबुक खुलिसकेको छैन। सुजिनाको?
हजुर, भइसक्यो।
रियाजको, रियाज, आविष्कारको,
भइसक्यो सर रियाज।
ओके, आविष्कार त रियाक्ट नेटिभ पहिले गरेको पक्कै पनि भइसक्यो हुनुपर्छ होइन। सो कजयाको हुँदैछ है। ओके, सो हुँदै गर्छ है। त्यो इन्स्टल हुँदै गर्दा केही थियोरिटिकल पर्सपेक्टिभ हामी एकचोटि हेरौँ है, क्याच गरौँ ल। पाइथन हो कि भन्ने कुराबाट सुरु गरौँ। त्यसको लागि मसँग एकदमै स्ट्रक्चर्ड खालको नोट छ, त्यही नोटलाई म फलो गर्नेछु र हरेक कुराको तपाईँहरूलाई म पछि यो यही नोटबुकै पनि एलएमएसमा अलङ विथ हरेकको पिपिटीहरू छ है, तपाईँलाई प्रेजेन्टेसन पनि छ, हरेक पोइन्टको नोट्सहरू पनि छ, लर्निङ रिसोर्सेसहरू टन्नै छ। म हजुरहरूलाई लगभग 20 देखि 50 वटासम्म किताबहरू पिडिएफहरू पनि दिन्छु पछि, तर पढ्नु पऱ्यो होइन, नपढिकन चाहिँ हुँदैन। Okay, presentation Python data science, so Python गरौँ ल त। सो भेरिएबलदेखि मात्रै रहेछ, अगाडिको चाहिँ यहाँ हेरौँ ल। ल, यो हाम्रो खुल्यो है। यो साइज अलिक ठुलो छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई लोड हुन इस्यु आउन सक्छ। सुरुदेखि बुझौँ ल। मैले यसरी ट्रिट गर्दैछु हजुरलाई कि हजुरहरूको सबैको लागि कोडिङ भनेको फर्स्ट टाइम जसरी मैले पढाउनेवाला छु। फर्स्ट हो कोडिङ भनेको आजसम्म कसैले गरेको छैन भन्ने एजम्सनमा, त्यस कारण कोही कोहीलाई बोरिङ हुन्छ है यो कुरा, मैले त्यो नि बुझेको छु। तर हजुरहरूले केही समयलाई चाहिँ अब साथीहरूको लागि अप्ठ्यारो नमानिदिनुहोस् है। ओके, पाइथनको फाउन्डेसन भनौँ आजको दिनमा। पाइथन भनेको जेनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज, सिधै जेनरल पर्पज खालको प्रोग्रामिङ ल्याङ्ग्वेज। जेनरल पर्पज भनेको कस्तो भन्ने नि, कति प्रोग्रामिङ ल्याङ्ग्वेजहरू यसरी डिजाइन गरिएको हुन्छ कि त्यसको स्पेसिफिक युज हुन्छ। जस्तै हाम्रो घरमा हुने झिलमिली बत्ती, त्यो झिलमिली बत्तीमा एउटा तपाईँले रिमोट ट्याक्क थिच्नुभयो भने त्यसले चेन्ज गर्छ, राइट? फेरि अर्कोचोटि थिच्नुभयो अर्को चेन्ज गर्छ। अथवा हाम्रो घरमा भएको रिमोट कन्ट्रोलवाला लाइट क्या थिच्यो भने बल्छ नत्र बन्द हुन्छ। यसै गरी अरू पनि विभिन्न किसिमको एसीको प्रोग्रामिङ ल्याङ्ग्वेज, हाम्रो घरमा पनि एसी प्रोग्रामिङ ल्याङ्ग्वेज, टेम्परेचर 25 भने के गर्ने। यस्तै गरी रकेटको लागि कुनै एउटा पार्टको प्रोग्रामिङ ल्याङ्ग्वेज, पहिला पहिला हुने नोकिया मोबाइलको हुने त्यो भित्रको स्नेक गेमको लागि बनाइएको अथवा कुनै एउटा त्यसको टाइमिङको लागि फङ्सनको लागि बनाइएको प्रोग्राम, धेरै चिज हुनसक्छ। कति छ कति छ प्रोग्रामिङ ल्याङ्ग्वेज, हामी पनि भोलि बनाउन सक्छौँ आफ्नो प्रोग्रामिङ ल्याङ्ग्वेज। त्यस्तो मध्येमा सबै काममा प्रयोग हुने जेनरल्ली युज हुन सक्ने जेनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज मध्ये एउटा पाइथन हो, जसको काम चाहिँ इन्टरप्रेटेड हो। इन्टरप्रेटेडले हामीले लेखेको इन्टरप्रिटेसन गर्छ। यो इन्टरप्रिटेसन भर्सेस कम्पाइलेसनको डिफ्रेन्सेस हजुरहरूले फर्स्ट सेमेस्टरमा पढिसक्नु भएको छ होइन त? त्यही इन्टरप्रेटेड मध्ये यो आजको क्लासमा मैले तपाईँहरूलाई यो डेफिनेसन बुझाउन सम्भवै हुँदैन। मलाई यो पाइथनको डेफिनेसन बुझाउनलाई यति चारवटा पोइन्ट बुझाउन लगभग 10 दिन लाग्न सक्छ, 20 घन्टा लाग्न सक्छ। तर त्यो 20 घन्टाको तपाईँले जुन डेफिनेसन बुझ्दा सबै पाइथन बुझिसक्नुहुन्छ। त्यो लेभलमा हामी जान्छौँ है। सो मोटिभ हाम्रो के हुँदो रहेछ त, पाइथनको डेफिनेसनलाई क्लियरली बुझ्न हामीले लगभग 7-8 दिनको हाम्रो टाइमलाई हामीले छुट्याएको रहेछौँ है। त्यो तपाईँले पाइथनको डेफिनेसन क्लियरली बुझिसक्दाखेरि तपाईँ पाइथन एकदम स्मार्ट भइसक्नुहुन्छ। अर्को इन्टरेक्टिभ भनेको छ है, के होला इन्टरेक्टिभ? एकजना कसैले भनिदिनुहोस् त, भनिदिनुहोस् त इन्टरेक्टिभ भनेको के होला हो। अब यहाँ हेर्नुहोस् है, तपाईँले भन्नु भएन नि, यो चाहिँ इन्टरेक्टिभ प्रोग्रामिङ ल्याङ्ग्वेज भएन, वान वे भयो, एकजनाले मात्रै इन्स्ट्रक्सन दिने खालको। यस यस त्यही नै हो होइन, तर म्युट के अरे अनम्युट गरेर बोल्दा हुन्छ ल। अब हामी धेरै छैनौँ नि त, अस्ति पो त्यहाँ 100 जना भएर मैले टाइम दिन नपाएको त, बोल्दा हुन्छ है। कस्तो हो भने मैले केही चिज इनपुट माग्नु, मसँग केही मागेको चाहिँ, जस्तै तपाईँको एटिएमको पासवर्ड कति हो, त्यो इन्टरेक्टिभ भयो कि यदि पासवर्ड मिल्यो भने मात्रै एक्सेस दिने, इन्टरेक्सन गर्ने नि त हामीसँग। तर कति कुरा हुन्छ इन्टरेक्सन गर्दैन, वान वे फ्लो मात्रै जाने प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि हुन्छ। यो चाहिँ इन्टरेक्टिभ हो। यो अब्जेक्ट ओरिएन्टेड हो। अब अब्जेक्ट ओरिएन्टेड भन्ने बुझाउनलाई लगभग त्यही मात्रै बुझाउनलाई 3 दिन लाग्न सक्छ मलाई, अब्जेक्ट ओरिएन्टेड बुझाउनलाई मात्रै होइन, 3 आवर भन्नु खोजेको। यो पछि बुझौँला। हाई लेभल, यो हाई लेभल र लो लेभल कस्तो भने तपाईँलाई प्लेनमा चढेको सम्झिनुहोस्, एकदम हाई एल्टिट्युड हुनुहुन्छ होइन, हाई। तपाईँले घरलाई हेर्नु भने त्यो घरभित्र कतिवटा कोठा छ भन्न सक्नुहुन्छ, अथवा त्यो घरको झ्यालको कलर कस्तो भन्न सक्नुहुन्छ, वा कतिवटा झ्याल भन्न सक्नुहुन्छ? सकिँदैन। हाई लेभल भनेको माथिबाट हेरेको, अनि लो लेभल भने चाहिँ तपाईँ घरैमा बसेर हेर्नुभयो कि विथ एभ्री माइनर डिटेललाई तपाईँले ध्यान दिनुपर्छ भने, जस्तै कि मेमोरीको लोकेसन, तपाईँले रन गरेको प्रोग्रामको मेमोरी कुन लोकेसनमा रन भइरहेको छ, कति मेमोरी कन्जम्सन भइरहेको छ, अनि डाइनामिक मेमोरी अलोकेसनको मेकानिजम कस्तो छ लगायतका कुरा हेर्नु पऱ्यो भने लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै मसिन ल्याङ्ग्वेज हुन्छ होइन, मसिनको बाइनरी 0110, एसेम्ब्ली ल्याङ्ग्वेज हुन्छ होइन, न्युमेरिक्सहरू युज भएको, एड, सबट्र्याक्ट, एक्युमुलेटर लगायतको टर्महरू युज हुने, ती चाहिँ लो लेभलको हुनु भने पाइथन हाई लेभलको सर्फेसियल बुझे पुग्छ। प्रोग्रामिङको इनडेप्थ, प्रोग्रामिङको त चाहियो तर हार्डवेयरको इनडेप्थ नलेज चाहिँदैन। So it's a Python programming language चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो रहेछ। पहिलो प्रोग्रामको गर्ने कस्तो चलन छ भने प्रिन्ट हेलो वर्ल्ड लेख्ने चलन छ है। भनेको you can write anything inside double quotation. Double quotation भने चाहिँ यहाँभित्र चाहिँ स्ट्रिङ आउँछ है भन्यो। अब स्ट्रिङ भनेको के हो भोलि पर्सिको क्लासमा आउँछ, तर यहाँभित्र केही स्ट्रिङ भनेर आउँछ। स्ट्रिङ अहिले के बुझ्नु भने डबल कोटेसनभित्र लेखिएको कुनै पनि टेक्स्ट चाहिँ स्ट्रिङ हो भनेर बुझ्नुहोस्। सो डबल कोटेसन मात्रै हो त, सिङ्गल होइन त? सिङ्गल पनि हो, सिङ्गल नै हो। अनि सिङ्गल डबल मात्रै हो होइन, सिङ्गल डबल ट्रिपल पनि हुन्छ, ट्रिपल पनि हुन्छ। यसको युज चाहिँ के हो नि, यसको युजहरू सबै हामी नेक्स्ट क्लासको त्यो स्ट्रिङ भन्ने पढ्दाखेरि सबै कुरा मैले बुझाउँछु। अहिले के बुझ्नुहोस् भने हजुरहरूले प्रिन्ट भनेर हेलो वर्ल्ड भनेर रन गरेर हजुरको केमा रन गर्नुपर्ने हुन्छ त, यही जुपिटर नोटबुक जस इन्स्टल भएको छ पहिलो फाइलमा गएर हेलो वर्ल्ड रन गरेर हेर्नुहोस् है। अनि जसको रन भएको छ उहाँहरूले मलाई हात उठाउनु त प्रिन्ट हेलो वर्ल्ड भनेर है। भिएस कोडमा तपाईँले यसरी .ipynb file छ कि .py file बनाउनु भएको छ? जस्तै के छ भन्दा को बोल्नु थियो लास्टमा? रियाज हो?
म हो सर।
ए सरल, सरल के थियो डट फाइलको नाम के छ?
ठ्याक्क रन मात्रै गरेको, भिएस कोडमा गएर रन भइरहेछ।
सेभ गर्नुभयो होला नि त, त्यो सेभ गरेर फाइलको सेभ गर्दा नाम के राख्नु?
सेभ गरेकै छैन खास गरी फाइलको नाम।
ए म देखाउँछु तपाईँको क्वेसन चाहिँ मैले के सोधेको भने भिएस कोडमा होइन, यो एकदम माइनर कुराहरू एकदम ध्यान दिनु होइन, यो कुराहरू एकदम कमन क्वेसन हो कि धेरैले सोध्ने, अहिले बुझ्यो भने पछि सजिलो भइहाल्छ है। ओके, यो चाहिँ मैले एउटा कुनै नयाँ फाइल खोलौँ है त। यो मेरो फोल्डर कुनै पनि सिलेक्सन भएको रहन्छ अहिले त होइन, एउटा फोल्डरमै गरौँ न त ल। तपाईँले जस्तै तपाईँले इन्स्टल गर्दै गर्नु, जसले गरेको छैन उहाँहरूले नि। सिट कति छ, एउटा फोल्डर नाम बनाएँ पाइकोड भन्ने, जहाँ चाहिँ म सिएमडी गर्छु, कमान्ड प्रम्प्ट यसमा खोल्छु होइन। सिएमडी गरेर इन्टर गरेँ भने यो पाइकोड भन्ने फोल्डर कमान्ड प्रम्प्ट खोल्छ है। त्यहाँभित्र के छ, कोड स्पेस डट भन्यो भने त्यो भिएस कोड चाहिँ त्यही फोल्डरमा खुल्छ है त होइन। कुनमा खोल्यो, पाइकोड भनेर खोल्यो। अनि यहाँ नयाँ फाइल बनाएँ है। एउटा हुनसक्छ चाहिँ मैले test.py भन्ने, अनि यो पनि काम गर्छ। यहाँ गएर मैले प्रिन्ट हेलो लेखेँ ल, यो पनि रन हुन्छ। अब तर मेरो चाहिँ छान्नुपर्छ होला है, अब के छ त्यहाँ मैले इन्टरप्रेटर छान्नु पर्न सक्छ कि, त्यो पनि देखाउँछु मैले ल, छान्नु पऱ्यो भने मैले रन गरेँ, रन भएन अहिले होइन, आउटपुट दिएन। किन दिएन भने कन्ट्रोल सिफ्ट र पी गरेर मैले के गर्नु भन्छ पाइथन इन्टरप्रेटर सिलेक्सन गर्नुपर्ने हुन्छ कि। ए पाइथन सेलेक्ट इन्टरप्रेटर सेलेक्ट गरेँ होइन, हामी हुँदैछ इन्स्टलेसन काम हुँदैछ होला। अथवा अर्को टेक्निक यो हुँदै गर्छ है। अथवा अर्को टेक्निक भनेको test.ipynb भन्ने हुन्छ क्या। यो ipynb भन्ने फाइल चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै नोटबुक, त्यहाँ तपाईँले आइपिवाई कर्नल भनेर पढ्नु भएको थियो नि अघि मैले सुरुमा नयाँ नोटबुक बनाउनु भन्दाखेरि, यहीँ पनि जुपिटर नोटबुक चाहिँ रन गर्न मिल्छ, तर यस्तो फाइल क्रिएट गर्न सुरुमा इन्स्टलेसन अलिक टाइम लिन सक्छ। गरौँ कुरौँ है त। अनि सरललाई मैले सोधेको क्वेसन चाहिँ .py run गर्नुभयो कि .ipynb बनाउनु भयो भनेर सोधेको हो कि।
मेरो त यो भएको होइन, मैले जुपिटर नोटबुक खोलेपछि मेरो सिधै भिएस कोडमा गयो अनि HTML file दियो कि मलाई।
त्यो होम पेज खुलेको थियो यस्तो,
होइन, HTML file मात्रै खोलेको थियो, HTML ऊ नै।
एकचोटि फेरि बन्द गरेर अनि जुपिटर नोटबुक सुरुदेखि खोल्नु ल।
अनि त्यसमा दिएको लिङ्कमा चाहिँ क्लिक गरेर गर्दाखेरि चाहिँ भिएस कोडमै अर्कोमा खोलिरहेछ।
पनि गर्न मिल्छ है, जस्तै टेस्ट यस्तो .ipynb भन्ने फाइल बनाउनु पऱ्यो त्यहाँ बनाउँदाखेरि चाहिँ आफै बनाएको थियो।
आफै बनाएको थियो सर।
ओके ल, त्यो भयो भने अब यसमा एउटा फाइल बनायो अनि तपाईँले ठ्याक्कै यस्तै इन्टरफेस देखाउनुहुन्छ। मेरो चाहिँ इन्स्टलेसन अलिकति टाइम लियो है, त्यहाँ म गर्दिनँ। यस्तो खोल्छ अनि यहाँ रन गर्दा हुन्छ। जुन कुनै पनि राम्रो भोलि रियल लाइफमा चाहिँ हामी भिएस कोडबाटै गर्छौँ, किनभने ठुलो ठुलो प्रोग्राम रन गर्ने क्रममा चाहिँ के भइदिन्छ भने अड्किदिने, ह्याङ भइदिने हुन्छ कि ब्राउजरको चाहिँ धान्दैन कि। त्यस कारण भिएस कोडै जस्तो अथवा पाइचार्म यस्तो चाहिन्छ भोलिको दिनमा चाहिँ। तर आज सिक्दाखेरि चाहिँ म यही जुपिटर नोटबुकको यही भर्सन, यही ब्राउजर बेसमै काम गर्छु है त। ओके, ओके, को कसको इन्स्टलेसन बाँकी थियो उहाँहरू एकचोटि भन्नुहोस् त। हजुरको भयो? सुस्मिता भयो?
हजुर, भयो सर।
भने रन भयो नि होइन? हेलो गर्दाखेरि हेलो वर्ल्ड रन भयो नि होइन?
हजुर।
अर्को एकजनाको बाँकी थियो, कजैयाको भयो?
मेरो त अहिले नै हुँदैछ।
ओके, ठिक छ, टाइम लाग्छ। आजको क्लास पनि इन्स्टलेसनै यो सबभन्दा गाह्रो इन्स्टलेसन हो। मैले अस्ति हजुरहरूको कलेजमा पनि भनिरहेको छु, डिफिकल्ट पार्ट इन्स्टलेसन हो कि। सुकृतिको?
हजुर, मेरो इन्स्टल चाहिँ भयो अनि मैले प्रिन्ट पनि गरेँ।
चल्यो होइन? हेलो वर्ल्ड चल्यो होइन त?
हजुर।
ल, जसको हेलो वर्ल्ड चलेको छ कङ्ग्रेचुलेसन्स, तपाईँहरू फर्स्ट स्टेप चल्यो। अब तपाईँहरूले यदि यहाँबाट अब तपाईँहरूले एक्स्ट्रा एक्सिलरेट गर्नु पर्दैन, ब्रेक नलगाए पुग्छ। जसको रन भइसक्यो नि, पहिलो पहिलो पाइला चाहिँ जहिले पनि गाह्रो हो। तपाईँले पहिलो पाइला चाल्नुभयो जब यो हेलो वर्ल्ड रन गर्न के नै थियो जस्तो लाग्छ, तर कति गाह्रो थियो हेलो वर्ल्ड होइन। इन्स्टलेसन मिलाऊ, यहाँ मिलाऊ, त्यहाँ मिलाऊ, अथवा कति पर्मिसनले रोकिराखेको हुन्छ, बुझ्नु, जस्तै पर्मिसनले रोकिदिन्छ कि कम्प्युटरको अपरेटिङ सिस्टम लेभल इस्यु आउँछ। त्यो सबै सोल्भ गरेर तपाईँ अगाडि बढ्दै जाँदा एउटा प्रोग्राम रन गर्नु भनेको तपाईँलाई अब एउटा स्टेप चल्यो भनौँ, फर्स्ट स्टेप चल्यो, अब पछाडि नफर्की सुई सुई अगाडि बढ्यो भयो कि बाटो चिनियो कि अब चाहिँ। ल, अब म तपाईँहरूलाई के देखाउँछु भने इन्स्टल हुँदै गरोस् ल, त्यो बेला म अर्को क्लास पनि कन्टिन्यू गर्दै गर्छु। यहाँ हजुरहरूलाई हेलो वर्ल्ड हजुरले रन गर्नुभयो, जस्तै यो नेम is equals to भनेको छ ल, मैले एउटा माउस पनि युज गर्छु, एक मिनट ल, मलाई टाइम दिनुहोस् ल। ल, यहाँ एउटा प्रोग्रामिङको कन्सेप्ट म हजुरहरूलाई एक्सप्लेन गर्न गइरहेको छु, एकदमै ध्यान दिनुहोस् ल। यो एउटा बुझ्दाखेरि धेरै पाइथनको कुरा बुझिन्छ कि धेरै कुरा चाहिन्छ यसमा। Name is equals to double कोटेसनभित्र केही टेक्स्ट लेखिएको छ होइन, जसमा BIKASH अनि फेरि एउटा स्पेस छ अनि SUBEDI Subedi. अब मैले पो हाम्रो दिमागले त सुवेदी भनिहाल्यो होइन, पाइथनले त बुझ्दैन नि यो के लेख्यो के लेखेको होला, त्यो मतलबको विषय पनि होइन कि। उसले के बुझ्छ भने डबल कोटेसनभित्र कुनै टेक्स्ट युज गरिएको छ, कुनै टेक्स्ट छ या डबल कोटेसन बन्द छ भनेपछि यतिभित्र केही चिज छ, उसले बुझ्ने यति हो, केही चिज छ र यो डबल कोटेसनभित्र भएको केही चिजलाई हामी के भन्छौँ भने स्ट्रिङ भन्छौँ। पाइथनको ल्याङ्ग्वेजमा स्ट्रिङ भनेको के रहेछ त, डबल कोटेसनभित्र भएको केही कलेक्सन अफ क्यारेक्टर्स। फेरि क्यारेक्टर भनेको के हो भने everything you have inside your keyboards starting from the escape अनि टिल्डे भन्छ अर्को होइन, tab, caps lock, shift, control, ABCD, whatever it is होइन, number 1 2 3, at the rate, hash, dollar sign and every other symbols that's available in your keyboard is known as a characters of your keyboard, and the collection of such characters in any finite order is known as a string in case of Python. That must be inside a double quotation, or sometimes even a single quotation or triple quotation is valid way, but हुने के हो भने डबल कोटेसन चाहिँ कमन छ है। यो स्ट्रिङ रहेछ। अनि यहाँ के छ भने एउटा के सिम्बोल छ कि यस्तो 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 होइन, एउटा लाइन दुईटा लाइन छ। त्यो दुईटा लाइन भएको चिजलाई हामीले is equal to भन्छौँ होइन। म्याथमा हजुरहरूले is equal to भन्नुहुन्छ नि यसलाई, भनेको is equal to भने बराबरी छ भने के बराबरी छ, लेफ्ट ह्यान्डमा साइड भएको चिज र राइट ह्यान्डमा साइड भएको, राइट ह्यान्ड साइडमा भएको चिज चाहिँ is equals to बराबर छ भनेको। ओके, पाइथनमा चाहिँ किन युज भयो त यो? पाइथनमा यो is equals to साइनलाई चाहिँ के भन्छ भने असाइनमेन्ट अपरेटर भन्छ। यसको काम के हो भने असाइन गर्ने। के असाइन गर्छ त यसले त्यसो भए भने राइट ह्यान्ड साइडमा भएको केही कुरालाई लेफ्ट ह्यान्ड साइडमा असाइन गर्ने काम गर्छ। त्यस कारणले यो सिम्बोललाई, is equals to सिम्बोललाई चाहिँ पाइथनमा असाइनमेन्ट अपरेटर भन्छ। ओके, अलिअलि बुझियो सर। राइट ह्यान्ड साइडमा भएको कुरालाई लेफ्ट ह्यान्ड साइडमा असाइन गर्ने हुनाले यो सिम्बोललाई असाइनमेन्ट भनिँदो रहेछ। हो, ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही हो। ल बुझ्यो यो के रहेछ, यो अपरेटर के रहेछ बुझ्यो? नबुझ्नेले एकचोटि टुङ्गो बजाइदिनु भने फर्किन्छ ल तपाईँले। यो त बुझ्यो होइन, तर अलिकति कस्तो कस्तो लागिरहेको छ कि सर, यो नेम भन्नेमा किन राखेको, सिधै प्रिन्ट गर्दै हुन्थ्यो नि। अघि यहाँ हेलो वर्ल्ड सिधै प्रिन्ट गर्दै होइन तपाईँले, सिधै विकास सुवेदीलाई पनि प्रिन्ट गर्दै हुँदैन थियो, तपाईँले नेम भनेर राख्नु, फेरि नेम लिएर प्रिन्ट गर्नुभयो किन नि? यसलाई चाहिँ हामी भन्छौँ पाइथनको भाषामा भेरिएबल भनेर। तपाईँले let x is equals to 5 भन्नुहुन्थ्यो नि, त्यसलाई पनि भेरिएबल भनिन्थ्यो। किन गरिन्छ त भने मल्टिपल ठाउँमा ठाउँमा यसको धेरै लामो भ्यालु पनि आउन सक्छ क्या, अनि धेरैवटा पनि आउन सक्छ। त्यस्तो धेरैवटा भएको डेटालाई कुनै पनि चिजलाई एकैचोटि रिप्रेजेन्टेसन गर्नु पर्यो, प्रिन्ट गर्नु पर्ला, केही म्याथमेटिकल अपरेसन गर्नु पर्ला, concatenation and other string related operation गर्नु पर्यो भने हामी भेरिएबल बनाएर बस्छौँ, त्यसलाई हामी भेरिएबल भन्छौँ। यद्यपि भेरिएबल भने अब छुट्टै सेसन पनि हुन्छ होला होइन, अलिक तल गरौँ, अलिक तल छ भेरिएबलको कुरा छ, यसलाई हामी के भन्दो रहेछौँ, भेरिएबल भन्दो रहेछौँ। अनि यो भेरिएबलको एप्लिकेसन हेर्नु भने तपाईँले डबल कोटेसन प्रिन्ट, यो त बुझ्दैन, प्रिन्ट his name is होइन, his name is त प्रिन्ट हुन्छ। अनि यो प्लस साइन छ होइन, प्लस साइन पछि केही चिज लेखेको छ, एनएएमई लेखेको छ, यही एनएएमई भन्ने चाहिँ यतापट्टि पनि छ र यही एनएएमई भन्ने चाहिँ यतापट्टि छ भने जसमा केही भ्यालु चाहिँ असाइन गरिएको छ भनेको यो नेम भनेकै यो विकास सुवेदी रहेछ होइन त। यो असाइन गर्ने काम र स्टोर गर्ने कामलाई हामी के भन्छौँ, भेरिएबलमा भ्यालु असाइन गरेको भन्छौँ। यसलाई कमनली बुझ्दा हजुरहरूले कसरी बुझिदिनु भयो हुन्छ भने नि, एउटा पानीको बोतल सम्झिनुहोस् क्या, एउटा भाँडो सम्झिनुहोस् जसमा भेरिएबल भने एउटा भाँडो सम्झिनुहोस् होइन, इन्फर्मेसन स्टोर गर्ने कुनै चिज राख्नु होला होइन। अनि पानीको बोतल सोच्नुभयो भने चाहिँ त्यो बोतलभित्र पानी राखेको छ नि, त्यो पानी चाहिँ डेटा हो, जस्तै अहिले विकास सुवेदी चाहिँ डेटा हो। तर त्यही डेटालाई असाइन गर्ने भएर असाइन गरेर राख्यो नि होइन, त्यही राखेको भएको हुनाले यसलाई हामीले कन्टेनर टाइपको बुझ्ने चिजलाई भेरिएबल भन्छौँ। अब भेरिएबल भनेको बुझ्न सायद गाह्रो नपर्ला होइन त। जस्तै यहाँ अर्को इक्जाम्पल हेर्नु भने a is equals to 2 लेखेको छ। अब म हेरौँ है त मैले के भन्दैछु, यो 2 भन्ने डेटा हो, कुनै डेटा पोइन्ट होइन, 2 भनेको छ डेटा हो। यो डेटाको टाइप चाहिँ इन्टिजर हो। अब किन इन्टिजर भनेको अलि एकछिन भन्छु है। अनि यो दुइटा यो इजी ड्यास ड्यास जस्तो सँगैसँगै भएर is equals to भन्छ, अघि कुरा गरिहाल्यो होइन। यो is इक्वल्सलाई असाइनमेन्ट भन्छ नि, 2 भन्ने भ्यालुलाई एमा गएर असाइन गर्छ, that's it's assignment operator. यसरी बी भन्नेमा 3 भन्ने भ्यालुलाई असाइन गरिदिन्छ। सो ए र बीको भ्यालु पनि हामीले थाहा पायौँ। अब ए र बीलाई जोड्दा भनेको ए को ठाउँमा आउँछ 2, बीको ठाउँमा आउँछ 3। यसरी 2 र 3 जोडिरहँदाखेरि आउने भ्यालु भनेको कति भयो त, 5 भयो हो, 5 भयो। यसरी हामी दुईटा भ्यालुमा केही म्याथमेटिकल अपरेसन गर्न सक्छौँ। सर अलिकति कन्फ्युजन भयो के, अघि चाहिँ हजुरले यहाँ जोड्नु भएको थियो, यसलाई रन गरेर देखाउनु त एकचोटि। ओके, जोड्नु भएको थियो होइन, त्यो जोड्दाखेरि चाहिँ his name is विकास भन्नु, his name is आयो, यो पछाडिको चिज टाँसिएर बस्यो नि सर। अहिले चाहिँ दुईवटा जोडियो अनि टेक्स्ट पनि जोडिनु पर्ने होइन त, जोडेर अर्कै हुनुपर्ने नि, ए प्लस बी जोड्दाखेरि अब भ्यालु जोडेर अर्को बन्नुपर्ने नि होइन। स्ट्रिङमा चाहिँ यो प्लसको काम भनेको कन्क्याटिनेसन गर्ने हुन्छ, कन्क्याट गर्ने हुन्छ भनेको टाँसिने जोड्ने। जस्तै तपाईँको ह्याप्पी बर्थडेमा केक काट्दाखेरि 2, तपाईँहरू प्रायः यतिको हुनुहुन्छ होला होइन, यति 22 जतिको, 21को 2 र 1 भन्ने केक जोड्नुहुन्छ अनि 21 वर्ष भन्नुहुन्छ नि होइन। एक्ज्याक्टली त्यही एप्रोचमा काम गर्ने चिजलाई स्ट्रिङको कन्क्याटिनेसन भनिन्छ। धेरै युज केस छ। जस्तै भोलि तपाईँले फेसबुक खोल्नुभयो भने अगाडि चाहिँ नगर्दाखेरि हेलो च्याम्प, अर्को सोसल हेलो च्याम्पियन भन्छ, हेलो ब्रो भन्छ होइन, लगइन गरेपछि हेलो विकास भन्छ नि, त्यो हेलोमा जोड्न जान्नु पर्यो, त्यो कन्क्याटिनेसन रहेछ। ओके, अब यहाँ एकदम बुझ्नै पर्ने कुरा छ, यो बुझाएपछि म हजुरलाई ब्रेक पनि दिन्छु। त्यसको टपिक छ डेटा टाइप्स इन पाइथन। त्यो भनेको के हो त भने यो a is equals to 2 भन्यो भने नम्बरको पछाडि पोइन्ट छैन र इन्टिजर खालको नम्बर छ भने यसलाई इन्ट टाइपको डेटा भन्छ, इन्टिजर भन्छ। तर सिङ्गल कोटेसन अथवा डबल कोटेसन अथवा कहिलेकाहीँ चाहिँ ट्रिपल कोटेसनभित्र कुनै इन्फर्मेसन छ भने त्यो इन्फर्मेसनलाई हामी स्ट्रिङ भन्छौँ। बुझ्नु है के भन्दो रहेछ, स्ट्रिङ भन्छौँ। अब प्रब्लम के हो भने नि साथी हो, ए को भ्यालु 2 छ इन्टिजरमा, बी को भ्यालु 3 छ स्ट्रिङमा, सी भने चाहिँ ए र बी जोड भनेको छ। जोडिन्छ होला त इन्टिजर र स्ट्रिङ? हेरौँ है त के हुन्छ। पहिला यसको टाइप के हो सर, हजुरलाई पो थाहा भयो त इन्टिजर, मैले कसरी थाहा पाउने? यहाँ टाइप भन्ने पाइथनको किवर्ड छ, कि डब्लु छ भने किवर्ड छ, जसले कुनै पनि भेरिएबलको, अहिले ए हो नि भेरिएबल होइन, त्यो भेरिएबलको डेटा टाइप ल्याएर भनिदिन्छ। यसको डेटा टाइप इन्टिजर आउनु पर्यो होइन। यसै गरी बी भन्ने जुन छ सी रहेछ हो, सीको टाइप चाहिँ पहिला म बीको टाइप चेक गर्नु थियो मैले सी भन्दा पहिला बी देखाउँछु ल, यसलाई रन गरेर देखाइहालौँ पहिला। ओके, रन हुँदैछ। अब केही इरर आएको छ, म यो इररवाला लाइनलाई चाहिँ म के गरिदिन्छु त अहिले कमेन्ट गरिदिन्छु है। कमेन्ट भनेको पनि सिकाउँछु ल एकछिन। अहिले चाहिँ कहाँ छ खोइ, ए यहाँ फेरि यहीँ पनि इस्यु आइसकेको छ नि त। ल यसलाई म रन गरेर देखाउँछु। कहाँ गयो? माथि होइन, तलै हो नि, यहाँ थियो, कहाँ थियो? माथि थियो क्यारे। ए ओके, ल यहाँ हेर्नु त, यसको टाइप पहिलाले के भन्यो त? इन्टिजर भनिदियो होइन, पक्कै पनि ए को इन्टिजर हो। बीको के हो? स्ट्रिङ भन्यो, हो नि, स्ट्रिङ त हो नि। अनि डबल कोटेसन एक सिङ्गल कोटेसन स्ट्रिङ हुन्छ नि, बुझ्यो। यो दुइटा जोडी हेरौँ न त भन्यो भने के हुँदो रहेछ त? इरर आउँदो रहेछ, किनभने यसलाई टाइपको कम्प्याटेबिलिटी भएन होइन, अनसपोर्टेड अपरेसन चाहिँ सपोर्ट भएन, अपरेन्ड भनेको प्लस चाहिँ सपोर्ट हुँदैन स्ट्रिङ र इन्टिजरमा भनेपछि फरक फरक खालको चाहिँ जोड्न नमिल्दो रहेछ। बुझ्यो कुरा? त्यसो भने के गरौँ त, यो तिनलाई म यसो ट्याग ट्याग हटाइदिन्छु। अब म फेरि रन गरेर हेर्छु भने अब चल्ला, पक्कै चल्ला होइन। 2 र 3 जोडेर 5 बन्यो। यो पनि बुझ्यो, यो त बुझिया छ है। अब हजुरलाई म यो देखाउनु खोजेको कि खासमा 2 खै त टाइप भएन नि, भइराखेको छ। अनि यो 3, अब यो जोड्दा कति हुन्छ होला, मलाई हजुरहरूले कमेन्ट एन्सर दिनुहोस् त। 2 छ स्ट्रिङमा, 3 छ स्ट्रिङमा, यसको प्लस सिम्बल आएको छ, के हुन्छ होला मलाई हजुरहरूले कमेन्टमा रेस्पोन्स दिनुहोस् है त। यहाँ चेक गरौँ। ओके, सो मैले क्वेसन के दिएँ भने यो प्रोग्राम रन गर्नु भनेको छु होइन। ए is equals to double कोटेसनभित्रको 2 छ, अनि बीभित्र चाहिँ कोटेसनभित्र, सरी बी बनायो 2 छ, अनि बीभित्र चाहिँ कोटेसनभित्र 3 छ। यो दुइटालाई प्लस गर्दाखेरि आउने रिजल्ट कति हो भनेर सोधेको। कजैया मलाई हजुर यसो यो किन यस्तो आयो, 2 3 आयो भनिदिनुहोस् न।
त्यो कोट गर्दा चाहिँ कन्क्याट हुन्छ।
कोट गर्दाखेरि चाहिँ स्ट्रिङ हुन्छ है पहिला, अनि स्ट्रिङ हुने भइसकेपछि स्ट्रिङभित्रको प्लस सिम्बल चाहिँ कन्क्याटिनेसन हुन्छ, भनेको टाँसिन्छ।
त्यही।
अब यो दुइटा टाँस्दाखेरि 2 3 आउँछ, यो 23 होइन, किन होइन? यसो भने टाइप हेरौँ है त। टाइप अफ सी भनेर हेऱ्यो भने के आउनु पर्यो? स्ट्रिङ भने स्ट्रिङ हो कि 2 3 भनेको स्ट्रिङ हो, 23 होइन क्या, 2 3 जोडेको होइन है। बुझिन्छ कुरा? ल अब मैले हजुरहरूलाई राइट now हजुरहरूले सबै कोड मजाले बुझ्नुहोस्, एकदम क्लियरली बुझ्नुहोस्। मलाई क्वेसन सोध्नुहोस्, अहिले टाइप नगर्नुहोस्, किनभने तपाईँ यता स्क्रिन हेर्दा त्यता स्क्रिन हेर्दाखेरि लर्निङ अलिकति इफेक्टिभ हुन्छ। के गर्नु पर्यो त हजुरहरूले? रन गर्नु पर्यो। कहिले? अहिले मैले दिएपछि टाइप गर्नु अहिले परेन, रन गर्नु पर्यो अनि आउटपुट निकाल्नु पर्यो। मैले रन गर्नु त भनेर टाइम दिन्छु कि यसरी, बुझ्यो? ल अब रन गर्नुहोस् त। रन गर्नुभन्दा अगाडि यसको आउटपुट चाहिँ यो आउँछ भनेर सोचेर रन गर्ने कि बुझेर, अनि आएन भने यसो किन आएन सर, मैले त यो आउँछ भन्ने ठानेको थिएँ भनेर सोध्नु होला। मेरो तपाईँहरू एकदम रिक्वेस्ट, यति क्वेसन सोध्नुहोस्, यति क्वेसन सोध्नुहोस् जसले गर्दाखेरि मलाई पनि केही फाइदा होस्। र तपाईँले एउटा सोधे, सरले केही क्वेसन सोध्यो भने कसैलाई फाइदा हुन्छ, अरूलाई फाइदा हुन्छ। So ask question, as many question as you can, please raise your question है। यो गरौँ है, रन भयो होला होइन, यदि छैन भने मलाई सोध्नुहोस् है, यदि भएन भने चाहिँ। ओके, भेरिएबलको बारेमा अलिकति इन्फर्मेसन लिइसकेपछि त्यसको डेटा टाइप पनि अलिक बुझौँ है त। जस्तै यो 24 भन्ने त तपाईँले डेटा हो बुझिसक्नु भयो होइन, इन्टिजर हो भने कन्ठै छ, किन पोइन्ट पछाडि केही पनि छैन, नम्बर इन्टिजर हो। यो is equals to assignment operator भन्छ, अनि एज भन्ने भेरिएबलमा त्यो भ्यालु ल्याएर राख्यो भन्नाले एज भन्ने चाहिँ भेरिएबल हुनु पर्यो होइन, अनि असाइन भएको 24 भन्ने भ्यालु यसमा असाइन भयो। यसरी वाइको ठाउँमा चाहिँ कति रहेछ? 4.5 रहेछ। यो 4 भन्ने इन्टिजर हो, 5 पनि इन्टिजर हो, तर बिचमा पोइन्टले गर्दाखेरि केही फ्लोट भएको छ होइन, तैरिरहेको छ नि छैन 0.5, त्यसलाई फ्लोटिङ पोइन्ट नम्बर भन्छ है पाइथनमा। पोइन्टभन्दा पछाडि केही तैरिरहेको छैन, फ्लोट। स्मल जेड छ जहाँ विकास सुवेदी लेखिएको छ, अरू क्यापिटल जेड छ जहाँ राम लेखिएको छ, अनि collection of such characters is known as string होइन, it's a string data type. अनि यो पनि स्ट्रिङ नै हो, तर small z and capital Z has a different meaning because Python is a case sensitive programming language and such programming language having a different meaning in case of the त्यो केसको कारणले गर्दा क्यापिटल केस स्मल केसले गर्दाखेरि so it has a two different values. Capital जेडले एउटा सेभ गर्छ, स्मल जेडले अर्को सेभ गर्छ। भनेपछि पाइथनमा तपाईँले स्मल र क्यापिटलले गर्दा पनि एरर आउँछ भनेको केस सेन्सिटिभले गर्दा पो आएको रहेछ होइन त। बुझ्यो कुरा? Python is a case sensitive programming language भनेर बुझ्यो, डेफिनेसन थप्यो होइन त। के रहेछ त? Case sensitive Programming language. ल, सो हजुरहरूलाई फ्री हुनुहुन्छ, साथीहरूलाई जोडिदिनुहोस्, उहाँहरूले त्यहीँबाट आउनुहुन्छ। कसको यदि हामीसँग एकदम टाइट सेड्युल भएको हुनाले हामी अगाडि बढ्छौँ। अब यहाँ हेर्नुहोस्, अब मैले यो प्रोग्राम जुन बेला तपाईँले बुझ्नु भएन हात उठाइहालेँ ल। अब म यहाँ यसको टाइप चेक गर्दैछु, एजको भनेर टाइप रन, यसलाई म रन गरेँ। एजको टाइप हेऱ्यो भने इन्टिजर भन्दैन, इन्टिजर टाइपको छ भने हो, ओके इन्टिजर हो। यसै गरी यो वाइको हेऱ्यो भने के आउँछ होला? वाइ बोल्नु बोल्नु बोल्नु, वाइको भने के आउँछ?
फ्लोट।
फ्लोट आउँछ होइन। यसै गरी यो जेडको हेऱ्यो भने
स्ट्रिङ।
स्ट्रिङ।
स्ट्रिङ आउँछ, एसटिआर लेख्छ, स्ट्रिङ आउनु है। ल, अब मैले अघि हजुरहरूलाई दुईवटा फरक फरक टाइपको चिज जोडेर देखाउन खोजेँ, एउटा स्ट्रिङ र इन्टिजर थियो, इस्यु आएको थियो। अब यहाँ हेरौँ है त, यो ए भन्ने चाहिँ के हो त? फ्लोट हो होइन। यसै गरी बी भनेको के हो त? यो चाहिँ इन्टिजर हो। इन्टिजर र फ्लोट जोड्न मिल्छ कि मिल्दैन हेरौँ है त। ओके, मिल्दो रहेछ, because त्यो दुइटै नम्बर हो नि त। सो जोड्न इन्टिजर र फ्लोट पोइन्ट जोड्न मिल्छ। अनि यो गर्न पायो भने जस्तै ब्याज र सामा जोड्ने भने 50,000 कसैले राख्यो भने 50,000 प्लस त्यसको आएको 333.33 ब्याजलाई चाहिँ जोड्न पाइयो नि त। कुनै लाइन अफ कोड मैले तपाईँलाई पठाउनु बिर्सेँ भने मलाई सम्झाउनुहोस् है। यो पठाएको छु, सायद यो पनि पठाइदिन्छु होइन। यो तपाईँले माग्ने। अनि त्यसपछि भोलिको दिन Python programming introduction to Python भनेको छ, यहाँ welcome to Python programming and machine learning भनेको छ होइन। उसको नाममा लर्निङ रिसोर्सेसहरू खोल्नु होला होइन। यहाँ लर्निङ रिसोर्स के के छ हेर्नु होला। इन्ट्रोडक्सन टु पाइथन र पिपिटी छ है। यो पिपिटी तपाईँ यसरी डाउनलोड गर्नुहोस्।
हुन्छ।
पर्फेक्ट। ल, अब यहाँ हेर्नुहोस्, यसको टाइप चेक गर्ने हो भने होइन, गर्ने तरिका म सिकाइदिन्छु। के हुन्छ भने यो रिजल्टको टाइप भनेको इन्टिजर भ्यालुमा समथिङ फ्लोट छ नि होइन, यसलाई हामी के भन्छौँ टाइप चेन्ज भएको अथवा टाइप कास्ट भएको पनि भन्छौँ। अनि फाइनल रिजल्टको जुन आउनुपर्ने जुन छ त्यही नै आउँछ है। जस्तै हेर्नु त, यसको टाइप चाहिँ फ्लोट भएर आउँछ, प्रिन्ट टाइप फ्लोट भनेर आउँछ है त, फ्लोट हुन्छ है। अनि अघि तिमीलाई मैले प्रिन्ट गर्दा एउटा लाइन छुट्याएको छ, अब यहाँ print a plus plus b, so type change भएको है, सो फ्लोट हुन्छ। म एलएमएसमा थिएँ। अब तपाईँले इन्ट्रोडक्सन पिपिटी डाउनलोड भयो होइन, यो डाउनलोड भएपछि पिपिटी खोल्नु होला। अरू पनि म थप्दै जान्छु यसमा होइन, रिसोर्सहरू थोरै छ, अझ थप्दै जान्छु। अनि यो पढ्नु, अनि यो पढ्यो भनेर गर्नु होला होइन। यसरी बनाएको छ कि इच एन्ड एभ्री थिङहरू छ। तपाईँले पाइथन भनेको के हो, सिक्ने कसरी हो लगायत कुराहरू छ होइन, ल्याङ्ग्वेज के के हो सबै कुरा भनिएको छ, मजाले पढ्ने है। बेसिक लेभलको छ, तपाईँहरूलाई मैले आवश्यक नसम्झेर न थ्योरी नगरेर बसेको, त्यो गरेर बस्यो भने हामी अरू टेक्निकल कुरा भ्याउँदैनौँ कि, तर पढ्न चाहिँ पर्छ। तपाईँले त्यो पढ्नु भएन भने चाहिँ पछि परिन्छ है। ओके, यहाँसम्म बुझ्नुभयो। अब अगाडि बढौँ है। सेम कुरा छ, कम्प्लेक्स नम्बर हो। अब कम्प्लेक्स नम्बर अरूमा त चाहिँदैन, एआई इन्जिनियरिङमा चाहिन्छ कि, अब डेटा साइन्सहरूमा चाहिँ चाहिँदैन होइन। त्यो गर्न चाहिँ कम्प्लेक्स भनिन्छ। कम्प्लेक्स थाहा छैन भने ए प्लस आइबीको फर्ममा हुन्छ, ए प्लस आइबीको नम्बरमा। जस्तै रुट अन्डर 4 भनेको कति हो? कति हो?
2।
2।
2 कि plus minus 2?
Plus minus 2।
Plus minus
Plus minus 2।
2 पनि हुनसक्छ, माइनस पनि हुनसक्छ भनेको, त्यो भनेको यो दुईटा मात्रै एउटा हुनसक्छ भनेको होला नि, प्लस माइनस 2 भनेको। अनि यो भनेको चाहिँ कति हो नि? -4 भनेको चाहिँ
2। हजुर।
यसको मिनिङ बुझौँ ल। 2 भनेको 2 इन्टु 2 गऱ्यो भने त्यो पोइन्टमा पुग्छ भने हो। रुटको मिनिङ त्यही त होला हो। रुटको मिनिङ भनेको यहाँ 2 रुट हुन्छ, 2 को 2 टाइम्स गऱ्यो भने त्यति पुग्छ भने त होला नि। 2 को 2 टाइम्स त 4 भयो यार, -4 त होइन, यो 2 त होइन रहेछ, 2 चाहिँ होइन रहेछ, अर्को कुनै हुनसक्छ।
सर, त्यो आई हुन्छ।
हो, ओके, I भनेको के अरे, यदि यो यसरी गर्न सकिन्छ होला नि त, तपाईँले पढ्नु भएको छ नि त म्याट्रिक्समा यसरी के अरे रुटको मल्टिप्लिकेसन त √4 इन्टु √-1 यसरी गर्न सकिन्छ। 4 भनेर त अघि तपाईँले 2 भन्नुभएको छ, मैले 2 राखेँ है ल अगाडि। अनि यसलाई चाहिँ -1लाई चाहिँ साइन्टिस्टहरू यहाँ अड्किए कि अगाडि सोल्युसन गर्न दिन सकेन।
त्यसलाई एउटा यस्तो नम्बरलाई इमेजिन गरियो कि जसले गर्दा रुट वानलाई चाहिँ एउटा नम्बरको रूपमा क्यालकुलेसन गर्न सकियोस्। त्यस्तो नम्बर इमेजिन गर्यो कि साइन्टिस्टहरूले, पत्ता लगायो होइन कि इमेजिन गर्यो यस्तो एउटा कुनै नम्बर होला जसले रुट वान माइनस वान मान्न सकोस्, र त्यही नम्बरलाई इमेजिनरी नम्बर I भन्ने गरिन्छ। कम्प्लेक्स नम्बर I पनि त्यसलाई नै भनिन्छ है। त्यसै भनेपछि रुट अन्डर -4 भनेको चाहिँ 2 आई रहेछ, त्यस्तो रहेछ हो। अब कम्प्लेक्स नम्बरमा 4, 5 भने चाहिँ 4 प्लस 5 आई भनेको है, यसरी बुझ्नु पऱ्यो नि त, 4 5 भनेको है। यसको टाइप चाहिँ गर्ने हो भने पहिला कम्प्लेक्स नम्बर रन गर्नु पऱ्यो, अनि टाइप अफ सी चेक गर्नु भने कम्प्लेक्स भन्ने भयो होइन। यसमा अब रियल पार्ट कति हो भन्नु, यसको रियल पार्ट 4 हो कि 5 हो? कम्प्लेक्स नम्बर कस्तो हुन्छ भने real plus I dot imaginary हुन्छ, डट नराख्नु ल, त्यो फेरि मल्टिप्लिकेसन मिलिँदैन, I imaginary भन्ने हुन्छ कि। सो 4 भने चाहिँ यसको रियल पार्ट हो, पछाडिको 5 भने चाहिँ यसको इमेजिनरी पार्ट हो है त। कल्पना गरेको कि 5मा हुने खास चाहिँ 4 प्लस 5 आईलाई यसरी लेखिन्छ। भनेपछि यसको रियल खोज्यो भने रियल भ्यालुमा 4 दिने भयो हो, रियल भ्यालुमा कति दिने भयो अरे सी डट रियल गर्दा 4 आउने भयो, सी डट इमेजिनरी गर्दाखेरि चाहिँ 5 आउने भयो होइन। यही भने त यो A equals to 4 plus 5 j अथवा 5 आई भनिएको छ नि, यो भनेको के हो भने 4 प्लस 5 जे भनेको कि 4, 5 आई भनेको थियो नि हामीले माथि, एउटै हो है। जस्तै यसको एलाई मैले 4 प्लस 5 जे रन गरेर टाइप अफ ए गर्ने कम्प्लेक्स भन्छ, बी प्लस भनेको चाहिँ बी भनेको 3 प्लस 2 जे छ, त्यसलाई पनि रन गरेँ होइन। अब ए प्लस बीलाई रन गर्दा कस्तो हुन्छ हेरौँ है त। 4 प्लस 5 जे एउटा छ होइन र, अर्को कति छ त 3 प्लस 2 जे छ। यसको नियम के हुन्छ भने रियल र रियल जोडिन्छ अनि इमेजिनरी इमेजिनरी जोडिन्छ कि यसको चाहिँ है त। भनेको 4 प्लस 5 जे, आई भनेर जे भनेको छ है, सो पाइथनमा चाहिँ जे हालिन्छ है, पाइथनमा जे हालिन्छ, I repeat, किनभने आई चाहिँ लुपमा लगाइन्छ कि फर I भन्ने लाउँछौँ नि हामीले, त्यो जे हालिन्छ है। आईको ठाउँमा जे लेखेको खास त्यो इमेजिनरी नै लेखेको। यो जोड्दाखेरि चाहिँ ओहो, त्यो दुइटा जोड्दाखेरि चाहिँ 7 प्लस 7 आई भनेर आउनु पर्यो हो। हेरौँ है त, ओके आयो। आई भनेको ठाउँ जे है, मैले आई चाहिँ किन भनिरहेको छु भने रियलमा त आई हो, तर पाइथनमा हामी जे भन्छौँ त्यति हो। एउटा यो बनाएँ है, अनि यो बी पनि हालेँ, अनि यो दुइटालाई पनि जोडेँ। ओके पक्कै भयो होइन, त्यहाँसम्म गरियो। ओके पक्कै त्यहाँसम्म भयो होइन। अब एउटा प्रोग्राम हेरौँ है। ए इक्वल्स टु 5 छ, बी इक्वल्स टु 7 छ, अनि A plus B A minus B भनेर रन गरियो भने सिम्पल आर्थमेटिक अपरेसन हो। ए प्लस बी गर्दा 7 5 12, माइनस गर्दाखेरि -2। देखाएको के हो भने आर्थमेटिक अपरेसन सहजै हुन्छ भनेर देखाएको, के पनि छैन यसमा। So A plus B gives you एउटा भ्यालु अनि ए माइनस बी गिभ्स you अर्को भ्यालु होइन। अपरेसन गरेको खास गर्नु खोजेको स्वाप अपरेसन क्या। मसँग तिनवटा बकेट छ मानौँ है, तिनवटा बकेट छ। एउटा बकेटमा चाहिँ के छ भने सुनको सिक्का छ, सुन है यो चाहिँ, यो चाँदीको सिक्का अर्कोमा छ, अनि एउटा बकेट चाहिँ खाली छ। अब मेरो प्लान के हो भने यो बकेट एमा चाहिँ म चाँदीको सिक्का राख्न चाहन्छु, अनि बकेट बीमा चाहिँ म सुनको सिक्का राख्न चाहन्छु। चेन्ज गर्नु खोजेँ कि कन्डिसन के नि दुइटा मिक्स हुनु भएन। अझ कमन इक्जाम्पल, एउटा ए भन्ने भाँडोमा दाल छ, बी भन्ने भाँडोमा तरकारी छ। म चाहिँ के चाहन्छु भने बी भन्ने भाँडोमा चाहिँ दाल र ए भन्ने भाँडोमा चाहिँ तरकारी स्वाप गर्न चाहन्छु। अब मिसाइदिउँ भने खिचडी बन्छ, मिसाउनु पनि भएन। त्यसको लागि के गर्न सकिन्छ त, एउटा अर्को भाँडो लिने, सुरुमा भएको दाल एउटा भाँडोमा खनाउने, अनि यो तरकारीलाई ल्याएर यो भाँडोमा दाल पहिला दालकोमा खनाउने, अनि यो पनि खाली हो, अनि योलाई फेरि यहाँ ल्याएर फिर्ता ल्याइयो भने सहजै हुन्छ होइन। स्वापिङ भन्छ होइन, सी प्रोग्राममा हजुरले गर्दै आएको स्वाप यही हो। तर पाइथनले चाहिँ हामीलाई के गर्छ भने in memory swapping capability provide गरिदिन्छ। त्यो भनेको कस्तो भने ए is equals to 5 छ, बी is equals to 10 छ। प्रिन्ट ए गरेर हजुरहरूले हेर्नुभयो भने 5 देखाउँछ, प्रिन्ट बी भनेर रन गर्नु भने हजुरलाई 10 देखाउँछ, त्यही त छ नि माथि। तर A comma B is equals to B comma A भन्नुभयो भने ए को ठाउँमा बी आएर बस अरे, अनि बी को ठाउँमा ए आएर बस अरे, एकैचोटि कि इन मेमोरी क्या, नत्र फेरि असाइन भइहाल्यो भने त मिक्स भइहाल्यो नि होइन, एउटै भ्यालु रहिरहन्छ। बीको भ्यालु एमा जाने बित्तिकै अनि फेरि यो ए त बी चेन्ज भइसक्छ नि त, त्यो गरिँदैन। यसलाई इन मेमोरी स्वापिङ भन्छ। यसरी सहजै हामी स्वाप गर्न सक्छौँ, जसमा थर्ड भेरिएबल सी चाहिएन, तेस्रो भाँडो चाहिएको थियो नि थर्ड बकेट, त्यो सी भन्ने बकेट हामीलाई चाहिएन। यसलाई के भन्दो रहेछ त, इन मेमोरी स्वापिङ पनि भन्छ। र यो चाहिँ पाइथनको एउटा राम्रो क्यापेबिलिटी पनि हो है त। अनि जुपिटर नोटबुकको एडभान्टेज के पनि हुन जान्छ भने तपाईँले प्रिन्ट एउटा लाइन नलेखे हुन्छ, त्यो बी छ नि, त्यसमा प्रिन्ट लेखेको छैन त्यही चल्छ है। हेर्नु है त, मैले कहाँसम्म रन गरेँ, यो 26 27 यो रन गरौँ त। ए यति छ, प्रिन्ट ए प्रिन्ट बी अनि A comma B equals to B comma A गर्दा रन भयो। प्रिन्ट ए गऱ्यो भने अब हेर्नु त 10 आयो, प्रिन्ट ए को त 5 थियो नि, 10 चेन्ज भयो होइन। यसै गरी प्रिन्टको ठाउँमा प्रिन्ट नलेखे सिधै बी लेख्यो भने यसरी भ्यालु चाहिँ आउँछ, सहजै भ्यालु चाहिँ दिन्छ। अहिलेसम्ममा कुनै कन्फ्युजन छ कसैलाई भने हात उठाउनुहोस् त। एकदम बिगिनर फ्रेन्डली बनाइएको छ, कन्फ्युजन छ भने सोधिहाल्नुहोस् है, भन्नुहोस् त, एकछिन हात उठाउनु त। अरू मेबी बुझेको छ भने हात उठाउनुहोस्, म तपाईँको प्रेजेन्ट हुनुहुन्छ नि चेक गर्छु। अहिलेसम्म कुरा बुझेको जतिले हात उठाउनुहोस् त। 10 जना मात्रै, अरू पनि छैन हामी। 1 2 3 4 5 6 कोही पुगेन, प्रतिशत पुगेको छैन। लास्टमा कसलाई हेर है त, कसरी हेर्ने होइन, अरूले उठायो भने उठाउनु पर्दैन है। 12 ल त्यति नै, अहिले हामी 12 9 14। हस् हुन्छ, राख्न सक्नुहुन्छ है। क्वेसन हो होइन नि, आविष्कार क्वेसन होइन। ल ठिक छ, आजको क्लासमा हामी धेरै कुरा गर्दैनौँ, पाइथन इन्स्टलेसन अनि केही टास्कहरू गर्छौँ। लगभग टाइम पनि हामी आधा घन्टा मात्रै बाँकी छ होइन, आज पुरा टाइम पनि जाँदैनौँ। अब एउटा महत्त्वपूर्ण कुरा सिकाउन गइरहेको छु, म्याथमेटिकल तपाईँको एबिलिटी पनि म चेक गर्दैछु। जस्तै अपरेटरहरू कस्तो हुन्छ भने एडिसनले प्लस गर्छ, 5 + 3 8 गाह्रो थिएन है। सब्ट्र्याक्सन 10 - 6 4 माइनसले गर्छ, त्यो पनि प्रब्लम छैन। मल्टिप्लिकेसनको लागि तपाईँको कम्प्युटरमा स्टार सिम्बल छ, त्यो 9 भन्दा माथि हुन्छ युजली ल्यापटपहरूमा होइन, नम्बरपट्टि। अनि डिभाइडको लागि यस्तो फरवर्ड स्ल्यास हुन्छ, जस्तै 8लाई 2ले डिभाइड गऱ्यो भने 4 आउँछ, यो यस्तो नराख्यो भने 4 आउँछ। अनि अर्को फ्लोर डिभिजन भन्ने हुन्छ, यो चाहिँ तपाईँहरूलाई अलिकति नयाँ हुन्छ। दुईचोटि यस्तो फरवर्ड स्ल्यास राख्यो भने फ्लोर डिभिजन हुन्छ। फ्लोर भनेको भुइँ हो नि होइन, स्काई के अरे सिलिङ भनेको माथि भयो स्काईपट्टि, फ्लोर भनेको भुइँपट्टि भयो होइन। 8 फ्लोर डिभिजन भन्छ कि यसलाई चाहिँ। फ्लोर डिभिजन 3 भनेको चाहिँ कस्तो हो भने 8लाई 3ले कतिचोटि जान्छ, 3 दुना 6 होइन, माइनस 6, बाँकी रह्यो 2 एज ए रिमाइन्डर शेष भन्छ यसलाई होइन। यो 2लाई चाहिँ नेग्लेक्ट गर्ने, इग्नोर गर्ने खालको डिभिजन मेकानिजमलाई चाहिँ फ्लोर भन्छ नि। फ्लोर हेर्ने भुइँ हेर्ने क्या, 2 पोइन्ट समथिङ हुन्छ नि, 2 पोइन्ट भनेको 2ले फेरि 6 6 यस्तो केही जान्छ होला है, I don't know कति जान्छ, ठ्याक्कै त्यस्तो केही जान्छ होला, 2.666 हुँदै जान्छ होला। यो पोइन्ट पछाडिको कुराहरूलाई इग्नोर गर्ने, ट्रङ्केट गर्ने, निकाल्ने खालको मेकानिजमवाला डिभिजन चाहिँ फ्लोर डिभिजन हो। यसलाई पूर्णाङ्क पनि भन्छ कि पूर्ण भएका अङ्कहरू, पूर्ण छैन 0.6 आदि पनि। अब म एउटा कसैलाई सोध्दैछु कस्तो भने 16 फ्लोर डिभिजन 3 भयो भने कति हुन्छ भने एउटालाई सोधौँ, कसलाई सोधौँ भने ल भनिदिनुहोस् त, निशाले भनिदिनु त।
सर मैले त्यो बुझिनँ, फेरि भन्नु न त्यो अघिवाला एटवाला।
ओके ल, फ्लोर डिभिजन ल, पहिला एटवाला पहिला क्लियर गरिदिनु ल, यहीँ लेखिदिन्छु ल।
ओके।
8 डबल डिभिजन होइन, यसो फ्लोर डिभिजन 3 भने चाहिँ 3ले 8लाई कति चाहिँ जाँदा 2.667 टाइम जाने हो नि होइन र, यो आउँछ नि एन्सर त।
हजुर हजुर हजुर।
तर पोइन्ट पछाडिका भ्यालुहरूलाई, पोइन्ट पछाडिको भ्यालुहरूलाई चाहिँ इग्नोर गर्ने, फ्यालिदिने, ट्रङ्केट गरिदिने हो भने मात्र सिलिङ भइ के अरे भइ मात्रै हेर्ने कि फ्लोर मात्रै हेर्ने हो भने 2 मात्रै हुन्छ कि पोइन्ट पछाडिलाई डिस्कार्ड गरिदिने हो भने होइन त। यस्तो डिभिजन मेकानिजम जसले अगाडिको इन्टिजर मात्रै राखेर पछाडि फ्लोट पोइन्ट फालिदिन्छ त्यसलाई हामी फ्लोर डिभिजन भन्छौँ, फ्लोर भइ फ्लोर डिभिजन भन्छौँ। त्यस कारणले 8 डबल डिभिजन 3 राख्दाखेरि 2 आउनुको रिजन पनि 3 2 जा 6, बाँकी रह्यो 2, अनि 3 त पुगेन भनेपछि पछाडिको पोइन्ट भ्यालु फ्यालिदियो कि 2.66मा 6 फ्यालिदियो। अब बुझ्नुभयो निशाले?
बुझेँ।
ओके, अब म त्यसो भने एउटा क्वेसन सोध्छु कसलाई भने नि, स्नेहा। स्नेहालाई मैले क्वेसन के छ भने नि, 16 फ्लोर डिभिजन 3 कति हुन्छ?
5 5 हुन्छ होला।
चेक गरौँ ल। 3ले कतिचोटि जान्छ भने 3 5 जा 15, बाँकी रह्यो 1 होइन त, माइनस गर्दा 1 रह्यो, त्यो 1लाई फ्यालिदिएर 5 मात्र राख्ने हुनाले हो 5 हुन्छ। यस्तै गरी अर्को एकजनालाई पनि सोधौँ, सोनिया।
हजुर।
यसको एन्सर कति हुन्छ भन्नु त? 19 फ्लोर डिभिजन 5
15 4 हुन्छ। ए के अरे सरी। हजुर।
कति भन्नुभयो?
4 हुन्छ।
5 4 जा 20 भनेपछि त माइनसमा गयो होइन।
ए
ओके, यो त होइन है,
15ले भन्नुभयो कि 5ले भन्नुभयो? म त 15 भनेको।
5ले भने 5ले कति हुन्छ?
ए
5ले गऱ्यो भने हेरौँ है त, 5 3 जा 15 त हो है, 15 चोटि जान्छ, त्यो 3 चोटि जान्छ, बाँकी रह्यो 4 भने यो 4लाई फ्यालिदिन्छ भनेपछि 3 हो।
हजुर। हजुर, 4 नै हो।
4 चाहिँ रिमाइन्डर चाहिने होइन,
ए सरी 3। ए यताको चाहिँ हो डिभिजन।
क्वेसन चाहिने, क्यु भ्यालु चाहिँ चाहिने।
हजुर।
ठिक छ, बुझ्यो है। फेरि एकचोटि अर्को नयाँ सोध्छु ल। 16 फ्लोर डिभिजन 5 कति हुन्छ? गरौँ है त। 16लाई 5ले कतिचोटि जान्छ? 5 3 चोटि जान्छ, 15, बाँकी रहन्छ 1, त्यसलाई हामी फ्यालिदिन्छौँ, सो 3।
3।
सो क्वेसन भयो 3, रिमाइन्डर भयो 1, राइट?
हजुर।
हो, रिमाइन्डर अहिले हामी इग्नोर गरौँ, क्वेसन मात्रै चाहिने हो। त्यो क्वेसनवाला भनेकै फ्लोर डिभिजन रहेछ कि, बुझ्यो? सोनियाले बुझ्नुभयो र म फेरि भनिदिन्छु, बुझ्नुभयो?
हजुर सर बुझेँ।
अब म कसलाई सोध्छु भने सुस्मिता, एउटा सानो क्वेसन ल। के क्वेसन भने नि, 32लाई कतिले गर्नुहोस् भने 7। ल भन्नुहोस् त कति हुन्छ यसको?
4 हुन्छ होला सर।
4 28 हुन्छ होइन, बाँकी रह्यो कति नि?
हजुर,
4 नै हो।
4 नै हो।
यो 4 चाहिँ के हो त हाम्रो लागि?
यो रिमाइन्डर।
यो रिमाइन्डर हो है।
हजुर,
अनि यो माथिको 4 चाहिँ
कोसेन्ट यो चाहिँ त्यही floor division.
कोसेन्ट, perfect Floor division अथवा कोसेन्ट जुन भन्दा नि हुन्छ। ल ठिक छ।
हजुर।
यो किन पनि आवश्यक थियो भने एक मिनट ल। ओके, यो किन मैले अहिले सोधिराखेको छु भने यसपछिको टपिक केही छ क्या। अब तपाईँले फ्लोर डिभिजन भने मोडुलस भन्छ कि, मोडुलस चाहिँ रिमाइन्डरलाई चाहिँ मोडुलस भन्छ कि पाइथनमा है, मोड निकाल्ने भन्छ। तपाईँले अलिक पहिला म्याथ पढ्नु भएको थियो भने चाहिँ ग्रुप थ्योरी भन्ने पढ्नु पर्थ्यो, क्लास 12 को च्याप्टर 3 मा हुन्थ्यो, 2-3 मा हुन्थ्यो ग्रुप थ्योरी भन्ने, जहाँ रिमाइन्डर कुरा धेरै आउँथ्यो। अहिले चाहिँ सायद चेन्ज भएर त्यो हटाइ हुनसक्छ है, थाहा छैन। जसमा के हेर्नुहोस् भने 7 मोड 3 कति हुन्छ? यसलाई पर्सेन्टेजलाई म मोड भन्छु ल, हजुरहरूले जुनसुकै बेला मैले मोड भन्यो भने पर्सेन्टेज बुझ्नु, पर्सेन्टेज भनेको चाहिँ रिमाइन्डर भनेर बुझ्नुहोस् ल। अनि कोडिङमा रिमाइन्डरको एकदमै एकदमै युज हुन्छ कि। म गरेँ है त, 7लाई 3ले 2 चोटि जान्छ, 6 हुन्छ, माइनस गर्दा 1 रहन्छ, 1 हुँदो रहेछ, राइट रिमाइन्डर। यसरी 8लाई 3ले 2 चोटि जान्छ, 6 हुन्छ, बाँकी रह्यो 2 भनेपछि 2 रिमाइन्डर हुँदो रहेछ, राइट। म्युट छ होइन नि, छैन है, सुनिरहेको छ। अनि अर्को छ 16 मोड 5 होइन, 16 मोड 5 भने 16लाई 5ले 3 टाइम्स 15 हुन्छ, घटाउँदाखेरि कति 1 आउँछ, सो रिमाइन्डर 1। यसै गरी 5लाई 16ले है, यो चाहिँ एकदम ध्यान दिनुहोस्, झुकिन सक्छ है। 5लाई 16ले, 5लाई 16ले कतिचोटि जान्छ? कसैले बोलिदिनुहोस् त, कतिचोटि जान्छ?
0 times.
0 चोटि जान्छ। यस, भनेपछि 16 इन्टु 0 माइनस 0 कति हुन्छ त? बाँकी 5 नै हुन्छ। भनेपछि 16 मोड 5 यदि एकचोटि पनि जाँदैन, 0 टाइम जाँदैन, जति छ त्यति नै रिमाइन्डर निक्लिन्छ है त, मोड निक्लिन्छ। यो बुझेको छैन एकचोटि सोध्नुहोस्, होइन भने म तपाईँलाई फेरि सोध्नेवाला छु, दुःख दिनेवाला छु।
बुझेको छैन, म फर्केँ त स्क्रिनपट्टि नै। ल अब कसलाई भने स्वीकृति
हजुर।
38, मैले कहिले पर्सेन्ट लेख्छु कहिले मोड लेख्छु। ल अहिले पहिले पर्सेन्ट लेखेको छु। मोड 11 कति हुन्छ? मोड हो है, यो चाहिँ डबल डिभिजन होइन, फ्लोर डिभिजन होइन है, क्वेसन चाहिने होइन, रिमाइन्डर चाहिने।
कसरी गर्ने?
ल म गरिदिन्छु ल, एकचोटि हेर्नु ल। सो 38लाई 11ले डिभाइड गर्ने त हो नि होइन, त्यति सिम्पल म्याथ हामीलाई अहिले। 11 3 जा 33 होइन, अहिले जानेको त्यति हो नि हामीले मिनिमम कुरा नि। भनेपछि रिमाइन्डर भनेको 38 चाहिँ 5 घट्यो 5 बाँकी रहँदैछ, राइट? यो रिमाइन्डर हो, यो क्वोसेन्ट हो। यो क्वोसेन्टलाई चाहिँ हामीले फ्लोर डिभिजन अथवा डबल डिभिजन भन्छौँ भने यो रिमाइन्डरलाई चाहिँ हामीले मोडुलस अथवा पर्सेन्टेज भन्छौँ। यो पर्सेन्टेज भनेको चाहिँ यसको त्यतिको यति पर्सेन्ट निकाल, स्कुलको त्यो हुन्छ नि 50को 10% कति हुन्छ टाइपको होइन है त। स्वीकृतिले कुरो बुझेको हो?
हजुर, म हल्का कन्फ्युज भयो त्यो फी।
स्वीकृति भूषण ओके ल ठिक छ, फेरि गरिदिउँ है, इजीबाट गरौँ। 8 मैले अब मोड लेखेँ ल, मोड कहिले मोड लेख्छु कहिले पर्सेन्ट लेख्छु, युजली मोड लेख्छु ल। यो निकाल्न सिकौँ न। 8लाई 3ले मोड गर्नु, 8लाई 3ले डिभाइड गर्नु पर्यो, पछाडिकोले डिभाइड गर्ने अगाडिकोलाई होइन त। कतिचोटि जान्छ नानु स्वीकृति? 8लाई 3ले कतिचोटि जान्छ?
2।
2 चोटि जान्छ होइन। 3 2 जा 6 माइनस 6 गर्दाखेरि कति निक्ल्यो त? कति बाँकी रह्यो नानु?
3 2 जा 6 ए -1 भनेको हजुर 2।
माइनस गर्नु पऱ्यो नि त होइन, डिभाइड गरौँ त, बाँकी रह्यो कति?
ए
2 रह्यो नि त। त्यो भए चाहिँ 2 रिमाइन्डर भयो। सिम्पली यसरी बुझ्दै जसरी बुझ्यो रिमाइन्डर निकाल्ने तरिका बुझ्नु कि जसरी निकाल्ने रिमाइन्डर निकाल्नुहोस्। अब बुझ्यो स्वीकृतिले बुझ्यो स्टेप?
हजुर बुझेँ मैले।
Okay question. अनि हाम्रो स्वीकृति भूषाल नानुले, नानु हुनुहुन्छ, प्रेजेन्ट हुनुहुन्छ स्वीकृति? ए सरी ओके तपाईँको ओके बुझ्नु भएको छ भने एउटा क्वेसन सोधौँ ल। 33 मोड 11 भन्नुहोस् त कति हुन्छ? स्वीकृतिले च्याटमा लेखेर आउँछ है, स्वीकृतिले सरी स्वीकृति भूषालले है। खै त स्वीकृति बुझेन भने बुझेन भन्नु, म गरिदिन्छु नानु। कसरी निकाल्छन् भने नि 11 33लाई 11ले डिभाइड गर्ने त भने बेसिक रुल त कतिचोटि जान्छ? 11 3 33 होइन, माइनस 33 होइन, 11 3 33 घट्छ भनेपछि 0। सो रिमाइन्डर छैन, 0 सर, रिमाइन्डरै छैन यसको। 3 चाहिँ क्वोसेन्ट हो, रिमाइन्डर 0 हो। बुझ्नुभयो स्वीकृतिले? त्यसो भने यो निकालिदिनुहोस् न, 36 मोड 5 कति हुन्छ भनिदिनुहोस् न त। ओके, किनभने के हुन्छ हेर्नु त, 36लाई 5ले गर्दा 7 5 35 7चोटि जान्छ, अनि बाँकी रह्यो माइनस 35 हुन्छ नि त होइन, 1 रहन्छ। सो 1 रिमाइन्डर हो, यही नै हो मोडुलस। पर्फेक्ट, ल ठिक छ। अब सायद सबैले बुझ्यो है त, यति कुरा बुझ्यो, हामीले रिमाइन्डर पनि निकाल्न बुझ्यौँ। अर्को एक्सपोनेन्सियल चाहिँ घाताङ्क भन्छ कि नेपाली एक्सपोनेन्सियल भने चाहिँ जस्तै 2 to the power 3 भन्छ नि होइन, कति हुन्छ 2 to the power 3? बोल्नु न, कसरी माइक अन गरेर बोल्नु न।
8।
2 into 2 into 2 त हो नि भनेको 3 चोटि गऱ्यो भने त हो नि होइन, 2 2 जा 4 2 जा 8। यस, अब यो पाइथनमा चाहिँ पावर कसरी लेखिन्छ भने एकचोटि 2 इन्टु 3 लेख्यो भने चाहिँ मल्टिप्लिकेसन हुन्छ, 6 निक्लिन्छ।
तर 2 स्टार स्टार 3 लेख्यो भने चाहिँ 2 को पावर 3 भने जस्तो 2 को पावर 3 यस्तो भइदिन्छ, जसको मिनिङ चाहिँ 2 इन्टु 2 इन्टु 2 तिनचोटि गरेर भनेको 8 हुन्छ। कसले भनेको अहिले 8 हुन्छ भनेर? को बोलेको थियो?
ह्यान्ड राइज गर्न।
म हो सर।
अब त्यसो हो भने अरू कसैले सोनियाले के भनिदिनुहोस् भने यो 3 स्टार स्टार 3 कति हुन्छ भनिदिनुहोस् त। म्याथ सार्प हुनुपर्छ है, म बनाइदिन्छु तपाईँलाई, मैले काम लगाएर भने म्याथ सार्प बनाएरै छोड्छु, म्याथ नजाने हुँदैन। सोनियाले भन्नु ल, यसको मिनिङ के हुन्छ त? 3 तिनचोटि हो, यस्तो खालको हो। अथवा यो सधैँ 3 को पावर 3 भने त हो नि भने होइन, त्यही त हो नि, डबल स्टार पावर भने त हो नि भने। सोनिया आएन भने आएन भन्नु है, त्यो नबस्नु सर, प्यासिभ नबस्नु है। स्नेहा, मेरो आवाज आएको छैन हो?
सर आइरहेछ।
रिया, ओके ओके भन्नुहोस् स्नेहा कति हुन्छ यसको एन्सर? ओके स्वीकृति, ओके राइट।
27।
किनभने यो 3 को पावर 3 भने 3 3 9 3 27 हुन्छ नि, 27 हुन्छ। सोनिया
हजुर सर।
के भयो, किन अन नगरेको माइक?
अघि लाइन गयो कि यता, अनि त्यही भएर अफ भइहाल्यो एकछिनमै वाइफाई।
नप्रब्लम है, हुनु है, एक्टिभ हुनु, मैले त्यहाँ याद गरेर आउँछु कि अटेन्डेन्स भोलिबाट त्यो फेरि है।
ए हस्।
एउटा क्वेसन सोध्न लाग्यो मैले नानु हजुरलाई सोधेँ ल, अलिकति गाह्रो गाह्रो पर्दै गयो क्या यति भएपछि, बुझ्नुभयो कि बुझ्नु?
हजुर भन्नु सर।
4 इन्टु
4 स्टार 4 स्टार स्टार 3 कति हुन्छ?
4 इन्टु 4 गर्दाखेरि 4 4 जा 20, 16, 16, 16 3 जा।
15, 16। 32।
निशा हजुरको माइक अन छ ल। जस्तै यसको हेरौँ मतलब सोनिया कसरी 4 को पावर 3 भने त हो नि भनेको 4 इन्टु 4 इन्टु 4 तिनचोटि 4 4 हाल्ने त हो नि होइन?
64 हुन्छ सर।
हो हो। अनि निसाकोबाट आएको नि त्यो 6 इन्टु 4 आइरहेको थिएन, त्यही त थियो नि। सो एक्चुअली 64 हुन जान्छ रहेछ। यसरी हामीले हेर्नु पऱ्यो भने पाइथनमै गएर रन गरिदिने हुन्छ नि, चाहिँ पाइथनै छ नि, त्यहीँ छ नि होइन र। जस्तै एउटा मैले यहाँ इएस्केप बी टाइप गरेँ, यो चाहिँ चुकेर है, एस्केप बी टाइप गरेँ भने 4 स्टार स्टार 3 भने त मैले यसलाई रन गरेर हेर्ने भने 64 आउने भयो। यहाँसम्म बुझ्यो, एक्सपोनेन्सियलको लजिकसम्म बुझ्नुभयो सबैले? सबैले बुझ्नुभयो?
Yes sir.
हो यस। नबुझ्नेहरूले चाहिँ सोद्धा हुन्छ है, सोध्न चाहिँ पछि नपर्नु है। केही इमेज रन हुन्छ कि जस्तो लाग्छ, भएको छैन। ल योलाई तपाईँले रन गर्नुभयो भने तपाईँहरूकोमा पनि आइहाल्छ यो। तर हजुरलाई त्यो फाइल नै पठाएको छु, त्यो that doesn't mean कि रन गर्नु पर्दैन भन्नु खोजेको होइन है। साइड बाई साइड रन गर्दै बुझ्दै र भोलि चाहिँ हजुरहरूले टाइपै गर्नु होला, त्यो चाहिँ आफ्नो लागि चाहिँ। ल हामीले आर्थमेटिक अपरेसन हेरिसकेका छौँ, एडिसन गर्न जान्यौँ, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन पनि बुझ्यौँ, फ्लोर डिभिजन पनि बुझ्यौँ, मोडुलस भनेर रिमाइन्डर पनि सिक्यौँ, कोसेनलाई डबल डिभिजन फ्लोर डिभिजन भन्छ त्यो पनि बुझ्यौँ, एक्सपोनेन्सियल नै बुझ्यौँ होइन त। ल यो भएपछि यसको एक्सर्साइज आफै हेर्नु ल। अब भोलिको क्लासमा हामी स्ट्रिङ भन्ने पढ्छौँ, स्ट्रिङ अपरेसन इन पाइथन भनेर पढ्छौँ। र मोस्ट लाइकली म त्यो रिसोर्स मटेरियलहरू के के छ तपाईँहरूलाई एलएमएसमा पनि हाल्दै गर्छु, एलएमएस पनि पढ्दै गर्नु होला, एक्सेस पनि माग्दै गर्नु होला, अनि यो फाइललाई पनि रन गर्नु होला र भोलि इन्डिभिजुअल कोडहरू आफूले टाइप गर्नु होला। अटेन्डेन्स आज मैले गरेको छैन, भोलि हजुरको अटेन्डेन्स सिट बन्छ अनि भोलि आज अल प्रेजेन्ट हुनुहुन्छ भोलि पनि, र मोस्ट लाइकली सधैँ अल प्रेजेन्ट हुनुहोस् है।